सबभन्दा पहिले त ओलीजी जानु पऱ्यो नि जेल। अरबौँ चाहिँ अब अरबौँ संस्था भ्रष्टाचारको नेतृत्व गर्ने होइन, परेन भने ओलीजीलाई राज्य संरचनाले खोज्नु पर्दैन ओलीजीसँग।
आफै जाने, लु मलाई समूह हत्कडी लाऊ भनेर आफै जाने आफै। तपाईहरुले रवि लामिछानेलाई अहिले गरिराखेको प्रेम पनि केपी शर्मा ओलीले गरेको जस्तै प्रेम त होइन, कतै काखमा राखेर छुराले घोप्ने पछि।
प्रेम होइन यो, होइन। हामीले जे सत्य हो त्यो बोलेका छौँ। अनि आफू पनि हत्कडी, आफ्नो पनि हत्कडी लाग्छ कि भन्ने डरले उनीहरूलाई हत्कडी नलाउने अनि रवि लामिछानेतिर मात्र दौडाइराख्ने, दुःख दिइराख्ने कुरा चाहिँ यो बढी भयो, अति भयो। रवि लामिछानेको मात्र हुर्मत लिने कुरा चाहिँ अति भयो। अति गर्नु अत्याचार नगर्नु भन्छन्, यो सन्दर्भमा चाहिँ अत्याचारै भयो भन्न खोजेको। यसको अर्थ अनुसन्धानै गर्नु हुँदैन, उनले कमजोरी गरेको छ भने कारवाही नै गर्नु हुँदैन भने होइन। उनी सँगसँगै के गर्नु पर्यो, अनुसन्धान प्रक्रियामा विभेद भयो, विभेद चाहिँ गर्न मिल्दैन राज्यले।
ए भनेको सहकारीकै केसमा प्रधानमन्त्रीलाई हत्कडी लाग्न सक्छ भन्नुभयो,
यदि उनी निकटका चाहिँ ले खाएका अरबौँको चाहिँ थोरै त्यता गएर छ भने उहाँले भने जस्तो कसले पत्याउँछ? हो, भ्रष्टहरूको चाहिँ संरक्षक को हो? बालकोट कसरी बनाएको छ जवाफ दिनु पर्दैन? बालकोट दरबार ओलीजीको त्यो तेह्र के अरे चाहिँ उसको चाहिँ आश्रय बेचेर आयो तेह्रथुमको, कहाँबाट ल्यायो भन्नु जवाफ दिनु पर्ला नि। हो, सबैले जवाफ दिनुपर्छ, उहाँहरूले जवाफ दिनु पर्दैन। रवि लामिछानेलाई चाहिँ झनै मलाई चाहिँ 2 महिना भइसक्यो घुमाघुमाई गर्ने, अनि विभेद भएन?
घुमाएको घुमाइ छ होइन?
दुनियाँ जनताले क्या आँखापट्टि बाँधेछ? जनताले विवेकको सत्ता प्रयोग गर्छ। ओलीजीका त्यो फन्टुस गफ अब जनताले पत्याउँदैन। हिजो उखान टुक्का गर्दै जाँदा जनताले मजा मानेको थिए, अब अहिले मजा मान्न नि छोडे, ओलीजीलाई देख्ने बित्तिकै घृणा गर्छ। प्रत्येक जिल्ला ओलीजी जहाँ जानुभएको छ त्यहाँ ढुङ्गा हानेका छन्, नारा जुलुस गरेका छन्, देख्नु भएको छ? उहाँकै जिल्लामा गरे नि त, उहाँकै जिल्लामा उहाँ भागेर आउनु पर्यो, टुँडीखेलमा भाग्नुपर्छ उहाँ, अन्त छोडिदिनुहोस्। भनेपछि ओलीजी, अनि ओलीजी कहीँ सुरक्षित हुनुहुन्छ त भने?
होइन, टुँडिखेलमा त भएकै हो गौरा पर्वमा। ओलीले जुन आरोप लगाउनु भएको छ, सम्पूर्ण खराबीको जड भ्रष्टाचारीहरूलाई जोगाउने भ्रष्टहरूको संरक्षक प्रचण्ड हो, नेकपा माओवादी केन्द्र हो। र अहिले यिनीहरू नेकपा एमालेलाई बदनाम गराउन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बदनाम गराउन योजनाबद्ध रूपमा लागेका छन् भन्ने उहाँको आरोप छ। भ्रष्टाचार आफू गर्ने अनि भ्रष्टाचारी अरूलाई भन्ने।
अब ओलीजीले के भन्नुभयो होइन, ओलीजीले के भन्नुभयो त्यो सार्वजनिक बहस बन्नै छोडिसक्यो।
सुन्नुभयो होला नि,
अहिले ओलीजीका कुरा कसैले पनि पत्याउँदैन। तपाईँले ख्याल गर्नु होला, मिडियामा पनि समाचार बन्दैन, तपाईँहरूले त बनाउनु भएको छ तर मिडियामा समाचार बन्दैन। ओलीजी भनेको भ्रष्ट दलाल भूमाफियाहरू यो देखेका सबै विकृति व्यथितिको के भन्छ मुख्य संरक्षक हो।
तपाईँहरूले त उकासिरहनु भएको छैन नि तपाईँको अभिव्यक्ति सुन्दाखेरि।
कसरी होइन, मैले उकासे हो त
कहिलेकाहीँ यदि त्यसो हो भने आफैले लगाएको आगोले आफैलाई पनि डढाउँछ कहिलेकाहीँ।
होइन, सत्य त बोल्नु पर्ला नि, सत्य बोल्नु पर्दैन। दुबईको बुर्ज खलिफाबाट त सौन्दर्यता हेर्ने हो, समृद्धि हेर्ने हो, तर दमकको बुर्ज खलिफाबाट के हेर्ने? गरिब हेर्ने, छाप्रा हेर्ने, झुप्रा हेर्ने, खाली खुट्टाको जनता हेर्ने। अहिले जनतालाई चाहियो के हो? नाना खाना र छाना चाहियो हो। जहाँसम्म तपाईँले यो शिविरको कुरा गर्नुभयो, शिविरको कुरा हामी जान्दैनौँ।
शिविरको कुरो
शिविर व्यवस्थापन समिति छ, शिविर व्यवस्थापन समितिको प्रमुख चाहिँ उपसचिव स्तरको कर्मचारी हुन्छ। उपसचिव स्तरको कर्मचारी युएनको रोबरमा सेना, सशस्त्र र चाहिँ अब जनपदको चाहिँ हाकिमको कर्मचारी अधिकृतहरूको चाहिँ रोबरमा त्यहाँ लडाकु शिविर व्यवस्थापनको निम्ति भनेको हामी जब शिविरमा गयौँ, शिविरमा पहिले खाना खर्च भनेर 3000 दियो। शिविर घोटाला मैले भनेको छु, मुद्दा हाल्नुहोस् न त, छानबिन गर्नुहोस्। जसले खाछ जेल जान्छन्, प्रचण्डले खायो भने जान्छन्, अरूले खायो भने जान्छन्। भनेपछि कमजोरी माओवादी हुने बित्तिकै चाहिँ जे जे गरे पनि छुट पाउनुपर्छ भन्ने त हाम्रो मान्यता। जहाँ जहाँ फोहोर छ त्यहाँ सफा हुनुपर्छ। हामीलाई उठाएको प्रश्नको नि हामी जवाफ दिनुपर्छ। कानुनी हिसाबले तपाईँहरूले मुद्दा हाल्नुहोस्, हामी जवाफ दिन ती जान्छौँ, अदालत जान्छौँ, भाग्छौँ र लडौटीमा।
योभन्दा अगाडि रवि लामिछानेकै केसमा तपाईँहरूले नै गर्नुभयो हो,
रवि लामिछाने केसमा होइन, घटनाक्रम तपाईँले होइन, यो रवि लामिछानेको केस हामीलाई जोड्न मिलेन, कसरी मिल्छ त त्यही भन्नुहोस् न।
तपाईँहरूले गर्नुभयो हो क्या? प्रचण्ड प्रधानमन्त्री होइन
त्यसो हुँदा आइजिपीले बोले होइन, अहिलेसम्मको प्रहरी प्रतिवेदनको आधारमा उनको संलग्नता देखिँदैन हो, मुद्दा नचल्ने निर्णय गर्नु भन्ने कुराहरू मैले भने जसले
होइन होइन, नागरिकताको कुरो गर्दैछु क्या म। हौ, मुद्दा नचल्ने निर्णय, उतापट्टि मुद्दा नचल्ने निर्णय गर्ने, यतापट्टि विश्वासको मत लिने।
होइन, जजसले गरेको भने कमजोरी त कमजोरी हुन्छ होइन, हो।
कमजोरी कमजोरी हो भनेको यसरी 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 चलाइँदैछ राज्य संयन्त्रहरूलाई, यसरी नचाहिँदैछ।
र एउटै प्रकृतिको मुद्दा उनी पटक पटक जो घुमाइराखिया छ होइन, कास्कीदेखि लिएर चितवन हुँदै फेरि उहाँ बुटोल, काठमाडौँ, पर्सा, यसरी जो घुमाइराखिया छ त्यो हुर्मत लिनु हुँदैन थियो।
काठमाडौँ, पर्सा सबैतिर नै
मुद्दा त एउटै हो नि, सहकारी ठगी प्रकरण। त्यो मुद्दाको बयान हामीले लिइसकेका छ, प्रमाण हामीले बुझाइसकेका छ, यत्रो 1200 पेजको ठेली। अन्त रवि लामिछाने तिनै रवि लामिछाने हुन् जसलाई नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको अफर 7 पटक गर्यो हो, एमाले गर्यो। भनेपछि पहिले उनीहरूसँग जाँदा चाहिँ प्रधानमन्त्री बनाइदिने, रवि लामिछाने नजाने बित्तिकै के भन्दा उनलाई गिरफ्तार गरेर यिनी चाहिँ अपराधी हुन् भन्न मिल्छ र सहकारी ठग बनाइदिने।
सहकारी ठग बनाइदिने होइन।
आफूले भने मान्दा प्राइम मिनिस्टर स्वीकार्ने, त्यो पनि 7 पटक गएर अनुनय विनय गर्ने, प्रधानमन्त्री बन्न उनी तयार नभइसकेपछि के सहकारी ठग भनेर कारवाही गर्ने। मैले कहाँ सुनेको थिएँ ओलीजीले भने 600 गिरफ्तार, 600ले 6 रुपियाँ फर्काएको छ बचत तथा बचत, सब झुट बोल्ने। फर्काउने हो भने त 6 अरब खाने, 14 अरब खाने, 32 अरबसम्म अपचलन गर्ने पकडेर ल्याएर नै हुँदैन, चल अचल सम्पत्ति जफत गरेर अनि त्यसपछि फिर्ता गर्ने भन्ने हुन्छ। अदालतले धरटमा छोडेको दुर्गा प्रसाईलाई फेरि चाहिँ गेट अदालतकै गेटबाट फेरि समाएर ल्याएर त सुन्नुभएको नि,
गेटबाट च्याप्प समात्यो।
ल च्याप्प समात्दै सुन्नुभयो नि, ल ल उन्मुक्ति भए हो, त्यसपछि
मूल आरोपबाट जब उनी मुक्त भए, आरोप मुक्त भए, त्यसपछि गेटबाट च्याप्प समातेर अर्को मुद्दा लगाइदियो।
हो देख्नुभयो नि यिनीहरूको चाहिँ त्यो मैले अघि नै भने दलीयकरण क्या सबै।
यसले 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 यस्ता गतिविधिहरूले
यो ओलीजीको यस्ता गतिविधिले ओलीजीको निरङ्कुशता, स्वेच्छाचारिता, अलोकतान्त्रिकपनको झल्को दिन्छ, त्योभन्दा बाहेक केही छैन।
दुर्गा प्रसाईको विषयमा कोही पनि बोलेको थिएन, तर ठ्याक्क प्रसङ्ग आयो, तपाईँले पनि खोल्नुभयो।
हो, मलाई चाहिँ कोही विश्वास छैन, तथ्य र प्रमाणको आधारमा रविजीलाई सहकारी ठगी प्रकरणमा जेल पठाउने आधार सामान्य अदालतसँग छैन,
ए पठाउँदैन, पठाउन सक्दैन, तथ्य र प्रमाण हेर्ने हो भने तपाईँलाई त्यस्तो लाग्छ?
प्रमाण सक्दैन त्यो आधारमा पूर्वाग्रह नहुने हो भने लाग्छ होइन, सत्य त्यही। किन मैले त अनुसन्धान 3.5 महिना गएर अनुसन्धान राजस्वमा आधारित राज्य हुनु पऱ्यो, कमिसनमा आधारित होइन। अहिले त सिङ्गो कमिसनमा आधारित राज्य प्रणाली राजस्वमा आधारित छँदै छैन। त्यस कारणले गर्दाखेरि यी धेरै देखिएका जो चाहिँ अब व्यथिति छन्, अराजकता छन्, अनियमितता छन्, स्वयं सरकार प्रमुख नै यसको चाहिँ अब मालिक भएपछि अनियमितता अराजकताको मालिक, भ्रष्टाचारको मालिक होइन, अनि दलाल र भूमाफियाको मालिक भइसकेपछि अनि बाँकी राज्यमा सुशासन हुन्छ त अनि जनताले न्याय पाउँछन्।
नमस्कार दर्शकबिन, समसामयिक राजनीतिका विषयमा चर्चा गर्नका लागि उपस्थित भएका छौँ। हामीसँग नेकपा माओवादी केन्द्रका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद राजन दाहाल हुनुहुन्छ। उहाँसँग हामी विशेष गरेर एमाले र नेकपा माओवादी केन्द्रको सम्बन्धका विषयमा चर्चा गर्ने नै छौँ, किनभने कुनै बेला यी दुई दलहरू यति धेरै नजिकिन्छन्, यति धेरै नजिकिन्छन्, लाग्छ यिनीहरू कहिल्यै छुट्नेवाला छैनन्। पार्टी एकीकरण पनि गरिएको हो। अनि जब यी दुईटा दलका शीर्ष तहकै नेताहरू गाली गलौज र आरोप प्रत्यारोपमा लाग्छन्, कुहिएको अन्डाभन्दा पनि बढी गनाउने किसिमको हुन्छ राजनीति, आरोप प्रत्यारोपको दुर्गन्ध, त्यो अवस्था छँदैछ। अब रवि लामिछानेको विषय त उहाँसँग छुटाउने कुरै भएन, किनभने उहाँ जुन सहकारी रकम अपचलन सम्बन्धमा बनेको संसदीय विशेष छानबिन समिति थियो, त्यसको महत्त्वपूर्ण एकजना सदस्य हुनुहुन्छ उहाँ, हुनुहुन्थ्यो भन्दा पनि हुन्छ, किनभने संसदीय समितिले आफ्नो काम सम्पन्न गरेर रिपोर्ट दिइसकेको छ। त्यही रिपोर्टको आधारमा विभिन्न काम कारबाहीहरू अगाडि पनि बढिराखेको छ। त्यो विषय पनि छुट्ने छैन र थप केही समसामयिक विषयमा चर्चा गर्नेछौँ। नमस्कार मानिज्यू, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला चाहिँ मलाई यो अनौठो के भने तपाईँहरूका अध्यक्ष, पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले कीर्तिपुरको सभामा भन्नुभयो, अन्य सभाहरूमा पनि भन्नुभयो, त्यसपछि लगातार उहाँले बोलिरहनु भएको छ कि हाम्रो भ्रष्टाचार विरोधी अभियानको अब प्रहारको निशानामा ठ्याक्क अहिले सरकार चलाइराखेकाहरू थिए, त्यतातिर तिर सोझिँदै थियो, रातारात गठबन्धन फेरियो भन्ने कुरो गर्नुभयो। तर उहाँले सट्ट एकचोटि चाहिँ गोर्खा पुगेर जुन बोल्नुभयो, चितवन पुगेर होला सायद, कतै आर्जु राणा देउबातर्फ हो कि सङ्केत प्रचण्डको भन्ने धेरैले अनुमान लगाएका थिए। तर प्रचण्डको अब सङ्केतै भएन, सिधा सिधा उहाँले भनिदिनु भयो कि हामी गिरिबन्धु टी स्टेटको विषयमा छानबिन गर्दै थियौँ, त्यही कारणले रातारात समीकरण फेरिएर नयाँ समीकरण बन्यो। र अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भर्खरै बोल्नुभएको छ, उहाँको अभिव्यक्ति आएको छ कि सम्पूर्ण भ्रष्टहरूका संरक्षक भनेका प्रचण्ड हुन्, माओवादी केन्द्र हो भनेर उहाँले पनि भन्नुभएको छ। यो आरोप प्रत्यारोप, घरि मिल्ने, जन्म जन्मान्तरसम्म स्वर्ग नर्कसँगै जाने, पार्टी एकीकरण गर्ने कुरा एकातिर छ भने अर्कोतर्फ यो आरोप प्रत्यारोप के हो? यो तपाईँहरूको कम्युनिस्टहरूको यस्तै हो चरित्र?
मूलभूत रूपमा यहाँले जे विषयवस्तु राख्नुभयो, मुख्यतः कमरेड प्रचण्डले लिएको सुशासन, सौन्दर्य, सामाजिक न्याय हाम्रो कार्यनीति हो, अहिले राष्ट्रिय कार्यभार हो। हामीले 19 महिना सरकार सञ्चालनको प्रक्रिया पनि त्यसलाई मुख्य भूमिकामा मुख्य जोड गऱ्यौँ, मुख्यतः भ्रष्टाचार विरोधी अभियान होइन, जनस्तरसम्म पुर्याउने, सार्वजनिक बहसको विषय बनाइदिने, को भ्रष्ट छ, को ठग छ, को बेइमान छ, को भूमाफिया छ, को दलाल छ र को यी सबै भ्रष्ट दलाल भूमाफियाहरूको संरक्षक छ भन्ने विषयमा हामीले आम जनस्तरसम्म के भन्दा बहसको विषय बनाइदिने, होइन, सही र गलत छुट्याउने एउटा तागत जनस्तरमा पनि सिर्जना गरौँ भनेर हामीले एउटा ग्रेट डिबेट भनौँ यसलाई, महान बहसको जो सुरुवात भएको छ यो सकारात्मक पाटो, त्यो पनि कमरेड प्रचण्ड नेतृत्वकै सरकारको पालाबाट सुरु भएको छ। यही विषयसँग जोडिएर हामीले आरोप प्रत्यारोप होइन, घटनाक्रमले पुष्टि गरेका जे विषयवस्तु छन् त्यो कुरा कमरेड प्रचण्डले भन्नुभएको थियो। मूलत गिरिबन्धु टी स्टेट यहाँलाई थाहा छ, कमरेड केपी ओली नै प्रधानमन्त्री हुँदा होइन नीतिगत त्यहाँ भ्रष्टाचार गरेर यहाँलाई ऐन नै परिवर्तन गर्यो, भूमि ऐन 2021 संशोधन गरेर होइन गिरिबन्धु टी स्टेट कम्पनी अन्तर्गत जो 347 बिघा जमिन है किनबेचको अधिकार, जो कि सिधै राज्यको जमिनलाई किनबेचको अधिकार सम्बन्धित कम्पनीलाई दिएर 10,000 करोडको कमिसनको खेल आएको छ भन्ने त आम बहसको विषय भएको थियो। अन्तत सम्मानित अदालतले पनि के भयो, त्यो गलत थियो भनेर बदर गरिदियो, भनेपछि बदर गरिसक्यो भन्नै परेन, त्यो गलत थियो, त्यो गलत थियो, त्यो गलत थियो, गैर कानुनी थियो, त्यो मूलत कमिसनसँग केन्द्रित थियो होइन, कमिसनसँग केन्द्रित थियो भन्ने कुराहरू पुष्टि भयो।
अदालतले भनिसकेपछि तपाईँ हामीले बहस गर्नै परेन, किनभने त्यो पुष्टि भइसक्यो, त्यो पुष्टि भइसक्यो।
त्यस कारण गिरिबन्धु टी स्टेट कम्पनीको जो गलत निर्णयकर्ता जो छन्, कमरेड केपी ओली छन्, गलत निर्णयकर्तालाई पनि के दण्डित गर्नुपर्छ। यसको अर्थ के हो भने ललिता निवास जस्तो गराउन खोजे गिरिबन्धु टी स्टेटमा, ललिता निवासमा घुस खाएको जमिन होइन विष्णु पौडेल, कमरेड विष्णु पौडेलले फिर्ता गरेपछि उहाँले चाहिँ उन्मुक्ति पाए जसै गरी गिरिबन्धु टी स्टेट कम्पनीमा त्यो त सम्मानित अदालतले चाहिँ खारेज गरिदियो हो नि त, होइन भने 347 बिघा जमिन त कमरेड केपी ओलीले के गर्नुभएको थियो, गिरिबन्धु टी स्टेट कम्पनीलाई किनबेचको अधिकार दिनुभएको थियो। यस घटनाक्रमले के भन्न खोजेको नक्कली भुटान शरणार्थी प्रकरणमा बेचन झाको गिरफ्तारी, नक्कली भुटान शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा जसको गिरफ्तार नगरिकन के हुन्थ्यो, यो नक्कली भुटान शरणार्थी प्रकरणको किनारा लाग्दैन थियो होइन, हो तोडिँदैन थियो।
यो जालो जालो
किनकि जति गिरफ्तार गरियो, जति अभियुक्तहरू जेल गए, ती सबै जेल गएका अभियुक्तले के भनेको थिए, हामीले 5-5 करोड चाहिँ बालकोट र बुढानीलकण्ठ बेचन झा मार्फत पुर्यायौँ भन्या हुनाले अब बेचन झा नआई त थाहा नहुने हो कि बालकोट गएको हो कि होइन, बुढानीलकण्ठ गएको हो कि होइन हो।
गएको कि
हामीले धेरै प्रयत्न गरेर चाहिँ जब बेचन झाको गिरफ्तारी भयो त्यसपछि के भयो, दिउँसो गिरफ्तारी भयो, बेलुका सरकार ढलो, रातारात अचानक ढलो नि त। अचानक ढलेकै कारणले के देख्न सकिन्छ भने बेचन झाको बयान पनि लिएन, बेचन बयान नलिकन मुद्दा अभियोजन भयो होइन, बेचन झाको गिरफ्तारी प्रक्रियासँग जोडिएका प्रहरी अधिकृतको सरुवा भयो, सरुवा मात्र भएन जगेडामा राखियो, स्पष्टीकरण सोधियो। यी सबै घटनाक्रमले के देखिन्छ भने यी दुइटै प्रक्रियासँग बालकोट र बुढानीलकण्ठ जोडिएका छन् र यिनीहरूको चाहिँ कमसेकम छानबिन गर्न नपाइकन सरकार ढलेको कारणले यो सरकार चाहिँ मूलत स्वार्थ समूहहरूको चाहिँ एउटा चङ्गुलमा छ, बिचौलियाहरूको प्रभावमा छ, दबावमा छ होइन, उनीहरूको प्रभाव र दबावमा चाहिँ यो सरकार बन्यो। यो सरकार निरन्तर गएका 5 महिनामा मूलत बिचौलिया मैत्री मात्र शासन गरेको छ, जनउत्तरदायी शासन गरेको छैन। जनता र राष्ट्रपक्षमा गरेका कर्मचारी होस् अथवा चाहिँ अरू कुनै होस्, तिनीहरूसँग हुर्मत लिने, चाहे विद्युत प्राधिकरणको कुरा उठाउनुहोस्, चाहे अरू कुनै अन्य कुनै जहाँ राम्रो गरेको छ, चाहे त्यो त्रिभुवन विश्वविद्यालयको चाहिँ डिन भिसी नियुक्ति प्रक्रियासँग जोडेर हाम्रो भए हुन्छ नभए हुँदैन है, हामीले राम्रो हुनुपर्छ, मेरिटोक्रेसीको आधारमा हुनुपर्छ, अब हाम्रो होइन अब राम्रा हुनुपर्छ भनेर एउटा मेरिटोक्रेसीको चाहिँ सुरुवात गऱ्यौँ, तर उनले त्यहीँ हस्तक्षेप गरे हुँदैन, हाम्रो भए हुन्छ नभए बन्द भनेर जो सुरुवात गरियो।
नियुक्ति
यसको यी घटनाक्रमले चाहिँ के भने कर्ण प्रचण्डले बोलेका कुराहरू कुनै आरोप प्रत्यारोप होइन। जहाँसम्म तपाईँले कम्युनिस्टहरूको चरित्र यो कि भन्नुभयो, अब एमालेलाई पछिल्लो समय हामीले जे गऱ्यौँ होइन, 52 सालदेखि 62सम्म हामीले जनताको मुद्दा स्थापित गर्न बन्दुक मार्फत त्यो पनि हाम्रो वर्गलाई स्थापित गऱ्यौँ, हाम्रो मुद्दा स्थापित गऱ्यौँ। 62देखि 72सम्म हामीले त्यो मुद्दाहरू संविधानमा संस्थागत गर्न लड्यौँ। 72 पछि के गरिरहेको छ, हाम्रो त्यो संविधानमा संस्थागतका मुद्दाहरू जनपक्षीय मुद्दाहरू छन्, त्यसको व्यवहारिक कार्यान्वयन गर्न चाहिने ऐन कानुनहरू संरचनाहरूको बारेमा हामी लडिरहेका छौँ। माओवादी पार्टी आफ्नो अभियान छ। यो सन्दर्भमा कहिले सहकार्य कहिले सङ्घर्ष भइरहेको छ, तर हाम्रा मुद्दामा क्लियर छन्। अहिले पछिल्लो समय हामीले उठाएका मुद्दाहरू छन् सुशासन, समृद्धि र सामाजिक न्याय, त्यसपछि निर्वाचन पूर्ण समानुपातिक निर्वाचन प्रणाली, जनताबाट प्रत्यक्ष कार्यकारी राष्ट्रपति र संसदभन्दा बाहिरबाट मन्त्री नियुक्ति। किनकि सांसद मन्त्री भएपछि के हुँदो रहेछ भने त्यो सांसदले चाहिँ सिङ्गो देशभरिको बजेट आफ्नो निर्वाचन क्षेत्रमा लाने र विभेद हुने, त्यस कारणले गर्दा त्यो सांसदबाट बाहिर राख्नु पर्यो क्याबिनेट चाहिँ होइन। त्यसो नगरिकन के भन्छ भने समानुपातिक हामीले विकास गर्न नसकिने भयो होइन। यहाँ यो 77 जिल्ला छन्, 753 गाउँपालिका छन्, 7वटा पर्दा देख्दै देख्दैन, जो सांसद छ त्यही निर्वाचन क्षेत्र देख्ने, जो देखियो प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, प्रधानमन्त्रीदेखि मन्त्रीसम्म जो देखिने परम्परा जस्तो बनेको छ।
मन्त्री, जो मन्त्री
यसले पनि के सिकायो हामीलाई भन्दाखेरि ओहो यहाँ त विभेद हुने रहेछ होइन। त्यो विभेदको चाहिँ जुन बजेट विनियोजन विकासमा विभेद जो देखिराखेको छ, यसलाई के गर्नु पर्यो, सांसदभन्दा बाहिर भएपछि त फेरि उसले निर्वाचन जित्नु पर्दैन, निर्वाचन क्षेत्रप्रति उत्तरदायी पनि हुनु परेन, सिङ्गो राज्यप्रति उत्तरदायी हुने हुनाले कर्ण प्रचण्डले जो प्रस्ताव राख्नुभएको छ यी विषयवस्तु हामीले जनतामा लैजाने, जनतामा स्थापित गर्ने, जनताबाट अनुमोदन गराउने एउटा अभियानको लडाइँमा छौँ। र एमालेलाई त ओलीजीले अपहरण गर्नुभएको छ। जुन दिन नेकपा एमालेलाई ओलीजीले अपहरण गर्नुभयो होइन, ओलीजीको चङ्गुलमा एमाले फस्यो, त्यसपछि एमाले के भयो, बिचौलिया दलाल भ्रष्ट र चाहिँ एउटा संरक्षक मात्र भयो, त्यो अहिले पार्टी छैन, त्यो कम्युनिस्ट पार्टी छैन।
फेरि अहिले नै तपाईँहरू त
त्यस कारण अहिले कम्युनिस्ट पार्टीको सन्दर्भमा हाम्रो त स्पष्ट दृष्टिकोण छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। हामी समाजवादको रणनीति कार्यदिशा पनि हाम्रो प्रष्ट छ, सुशासन समृद्ध सामाजिक न्याय पनि प्रष्ट छ, हामी जनतासँग जोडिरहेका छौँ। त्यस कारण हिजो पनि हामीले मुद्दा उठाउँदा माओवादी आतङ्ककारी भन्ने यिनी ओलीजीहरू हुन्, टाउकाको मूल्य तोक्दा त मिलेर तोक्या हो नि। तपाईँले भन्न सक्नुहुन्छ शेरबहादुरजी र ओलीजी मिलेर तोक्या होइन टाउकाको मूल्य। हामी हिजो 52 सालमा लडाइँ एक्लै लडाइँ होइन माओवादी पार्टी, 64को चुनाव एक्लै लडाइँ होइन, अहिले गएको उपनिर्वाचन एक्लै लडाइँ होइन, उहाँले गठबन्धन गर्नुभयो तर हामी एक्लै चुनाव लड्यौँ। अहिले भर्खरै हिजो मात्र सम्पन्न भएको पत्रकार महासङ्घको निर्वाचन उहाँहरू गठबन्धन गरेर लड्नुभयो तर हामी एक्लै लड्यौँ। तपाईँले देख्नुभयो यहाँ जस्ता छ श्रमजीवी पत्रकारले श्रमजीवी वर्गको प्रतिनिधित्व गर्ने पार्टी माओवादी रहेछ भनेर यहीँ काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि छ पदाधिकारीमा देशव्यापी 3वटा प्रदेशका अध्यक्षहरू लगायत सम्मानजनक मत हामी एक्लै, त्यो पनि काङ्ग्रेस एमाले गठबन्धन भनौँ न, आफूलाई ठुला पार्टी हात्ती पार्टी ठान्ने, मुख्य प्रतिस्पर्धी ठान्ने पार्टीहरूसँग हामीले एक्लै प्रतिस्पर्धा हिजो पनि गरेका थियौँ, बन्दुकको मोर्चा पनि गरेका थियौँ, अहिले चाहिँ कमसेकम यो ब्यालेटको मोर्चामा पनि हामी बुलेट ब्यालेट दुइटै मोर्चाको प्रतिस्पर्धामा एक्लै लड्छ, एक्लै।
बुलेट ब्यालेट सबै होइन,
हिजो पनि जनताले साथ दिएको थियो बन्दुकको मोर्चामा पनि, ब्यालेटको मोर्चा पनि जनताले साथ दिन्छ है एक्लै माओवादी उभिँदाखेरि। माओवादी कसैको चाहिँ एउटा भन्छ नि बैशाखी नटेक्दाखेरि माओवादीलाई जनताले अझै पनि मन पराएको छ भनेर पछिल्लो उपनिर्वाचनमा जनताले माओवादीले लिएका मुद्दा पनि अनुमोदन गरेको छ।
यो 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 चुनावी
माओवादी हो होइन, आत्मविश्वास नभन्
आत्मविश्वास बढाएको छ है तपाईँहरूको। अब न योभन्दा अगाडि त कसैको अडेस नलाएर अडिन सक्दैन माओवादी भन्ने त तपाईँहरूलाई पनि लागिरहेको थियो, त्यही भएर त अध्यक्ष प्रचण्ड घरि यता मिल्ने घरि उता मिल्ने, घरि यता मिल्ने घरि उता मिल्ने, त्यो त भइरहेको हो नि निरन्तर।
कसरी कसरी भयो
घरि कङ्ग्रेससँग गठबन्धन गर्ने, घरि एमालेसँग गर्ने,
होइन? यहाँ मैले यहाँ एकजना जोड्नु खोजेँ, हामी कसैसँग मिलेका छैनौँ।
होइन वामपन्थी एकता गर्ने भनेपछि एमालेसँग गइहाल्ने
हामी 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 यहाँले जे भन्नुभयो नि त्यो होइन। हामीले जब 72मा हामीले संविधान निर्माण गऱ्यौँ, संविधानमा संस्थागत भएका मुद्दाहरूको व्यवहारिक कार्यान्वयन गर्न के चाहिन्थ्यो, कङ्ग्रेस एमालेलाई सँगै लैजानु पर्ने हुन्थ्यो। माओवादी एक्लैले 64 माओवादी पार्टी यति ठुलो पार्टी थियो, 300 243 सिट माओवादीसँग थियो, तैपनि के भने संविधान बनाउन दिएनन् देशी।
भनेको अब आत्मविश्वास आयो होइन।
मैले किन होइन, मैले अलिकति जोड्न खोजेँ, किन त्यसरी जोड्न खोजेँ भन्दाखेरि हामीलाई कङ्ग्रेस एमालेसँग जोडेर यो व्यवस्थालाई टिकाउनु पऱ्यो, हामीले निर्वाह गर्नुपर्ने ऐन कानुन बनाउनु पऱ्यो, विधेयकहरू बनाउनु पऱ्यो होइन, एउटा राष्ट्रिय खालको सहमति गर्नु पऱ्यो। कङ्ग्रेस एमालेसँग सहकार्य नगरिकन यो व्यवस्थालाई टिकाउने, यो व्यवस्थालाई अगाडि बढाउने कुरामा हामी एक्लैबाट समस्या पैदा भयो। हामी बन्दुकको मोर्चाबाट सिधै सत्ता गएको होइन, एउटा सन्दर्भमा हाम्रा मुद्दा स्थापित गरेर आएको नाताले गर्दा हामीले सुझावपूर्ण सहकार्य, जहाँसम्म तपाईँले मिले कहिले कता कहिले कता होइन, हामी मिले हो एकछिन
एमालेसँग मिल्नु पर्यो भने वामपन्थी एकता भनिदिने, यतापट्टि संविधान जोगाउनु पर्यो भने कङ्ग्रेससँग मिलिदिने,
होइन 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 भयो होइन। यही कुरा तपाईँले भन्नु न, हामी मिले हो, तपाईँलाई थाहा छ प्रधानमन्त्री किस्तीमा दिन चाहिँ ओलीजी आएन, ओलीजीले चाहिँ बालकोट बोलाएर प्रधानमन्त्री तपाईँ बन्नुहोस् भन्नुभयो, हामी मिल्याएर उहाँहरू एमाले पहिले हामीसँग मिल्न आयो, एमाले मिल्न मात्रै आएन, पुस 10मा चाहिँ हामी प्रधानमन्त्री नियुक्ति भइसकेपछि पुस 26मा फेरि भोट हालिदिनु भनेको थियो र कङ्ग्रेसलाई, कङ्ग्रेस आफैलाई आएर प्रधानमन्त्रीमा चाहिँ विश्वास मत दिँदाखेरि भोट हाले होइन, 79.79% मत खस्या होइन,
त्यो नमागेकै भोट हो त, मागेकै होइन, पहलै भएन।
नमागे भोट होइन, किन दिया होइन? कङ्ग्रेसमा किन माग्नु पर्थ्यो होइन? हामी बहुमतमै थियौँ, कङ्ग्रेसमा भोट माग्नु पर्थ्यो। उहाँहरू स्वैच्छिक ढङ्गले आएर हामी तपाईँलाई मत दिन्छौँ, हामीले कमजोरी गऱ्यौँ होइन। निर्वाचन अगाडि गरेको प्रतिबद्धताबाट पछि हामी हट्या हो, प्रचण्ड हट्या होइन। शेरबहादुरजीले भन्नु कमजोरी मेरो हो, प्रचण्डको होइन, भोट दिनुपर्छ, उहाँले दिनुभयो। पछि के भयो, एमाले त्यसपछि कङ्ग्रेसले भोट हालिसकेपछि एमाले सरकारबाट बाहिरियो होइन। त्यसपछि फेरि 6 महिनापछि एमाले के भन्यो, यो गएका चाहिँ 15 महिनापछि हामीले बिचमा कमजोरी गरेका थियौँ, अब कमजोरी हामी दोहोऱ्याउँदैनौँ होइन। त्यो पनि 4 पटक बालट 6 महिनासम्म धाएर ओलीजी धाको धाई बाल दाल भात त्यति खाने होइन, स्वर्ग गयो भने सही नर्क गयो भने सही भन्ने भने भने कम्युनिस्ट आन्दोलन सिद्धिने भयो, वेस्ट बङ्गाल बन्ने भयो, तपाईँले रिथिङ गरिदिनुहोस्, म त एकदम सुध्रेर आएँ भने भने गरेपछि कमरेड प्रचण्डले विश्वास गर्नुभयो। त्यसपछि फेरि एक एमाले सहितको हाम्रो एउटा सहकार्य भयो, कङ्ग्रेस बाहिरियो। कङ्ग्रेस बाहिरिसकेपछि के भयो, कमरेड केपी ओलीले धोका दिनुभयो। यो पटक कमरेड प्रचण्डले विश्वास गर्नुभयो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन होइन, सिङ्गो चाहिँ एउटा समाजवादी क्रान्तिको नेतृत्व गर्न, सुशासन सन्दर्भ सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्न। ठिक छ, एउटा कुनै पार्टीसँग सहकार्य नगरिकन सरकार चल्दैन, सरकार बन्दैन। कम्युनिस्ट जन्म त कहीँ न कहीँ एमालेसँग पनि छ, माओवादीसँग छ। यो कम्युनिस्ट जन्मलाई चाहिँ एउटा ठाउँमा एकताबद्ध गरियो भने नयाँ उत्साह, नयाँ ऊर्जा पैदा हुन्छ, यसले समाजलाई गति दिन्छ, राष्ट्रलाई गति दिन्छ होइन, विकास र समृद्धिको नेतृत्व गर्न सहज हुन्छ, अल्पविकसित र विकसित मुलुकमा लैजान सकिन्छ भने असल उद्देश्य, असल नियतसहित हामीले ओलीको विश्वास गऱ्यौँ, ओलीको बोलीको विश्वास गरियो। तर ओलीले दिउँसो एउटा बोले, राति के धोका दिए। भनेपछि यो सन्दर्भमा तपाईँले भन्नु जस्तो हामीले कहीँ गडबडी गरेका छैन। हामीले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर होइन, समाजवादलाई केन्द्रमा राखेर, सुशासन र सामाजिक न्यायलाई केन्द्रमा राखेर हामीले हाम्रा स्टेपहरू चालेका छौँ।
ठिक छ,
पछिल्लो समय जनताले के सोच्छ भने वास्तवमा राष्ट्र जनताप्रति उत्तरदायी पार्टी माओवादी नै हो, प्रचण्ड नै हुन्, प्रचण्ड बाहेक अरूबाट चाहिँ यो मुलुक चल्दैन भन्ने कुरा गहिरो अनुभूति। उपनिर्वाचन, त्यसपछि पत्रकार महासङ्घको निर्वाचन, यो त एउटा बौद्धिक सर्कल हो नि, सुझुपूर्ण निर्णय गर्छ नि त।
त्यो छँदैछ, त्यो छँदैछ।
यी दुईटै निर्णयले के गर्छ भन्दा अब माओवादीलाई फेरि नयाँ ढङ्गले स्थापित गर्नुपर्छ, माओवादीलाई फेरि राज्यको राष्ट्रको एउटा केन्द्रमा ल्याउनुपर्छ, होइन, शासन संस्थाको केन्द्रमा ल्याएर मात्रै देखिएका फोहोरहरू सफा गर्न सकिन्छ भन्ने दृढ अठोट चाहिँ जनतामा बन्न लागिरहेको छ।
के हो सम्पूर्ण मानसिकता? सम्पूर्ण मानसिकता त 84मा पनि थाहा हुन्छ। अब विशेष गरेर यद्यपि तपाईँहरूले सबैले यसलाई प्रतिष्ठाको लडाइँको रूपमा हेर्नुभएको थियो अहिलेको उपनिर्वाचनलाई पनि, अझ विशेष गरेर ओलीले जुन आरोप लगाउनु भएको छ सम्पूर्ण खराबीको जड भ्रष्टाचारीहरूलाई जोगाउने भ्रष्टहरूको संरक्षक प्रचण्ड हो, नेकपा माओवादी केन्द्र हो र अहिले यिनीहरू नेकपा एमालेलाई बदनाम गराउन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बदनाम गराउन योजनाबद्ध रूपमा लागेका छन् भन्ने उहाँको आरोप छ। भ्रष्टाचार आफू गर्ने अनि भ्रष्टाचारी अरूलाई भन्ने
अब ओलीजीले के भन्नुभयो, होइन, ओलीजीले के भन्नुभयो त्यो सार्वजनिक बहस बन्नै छोडिसक्यो।
सुन्नुभयो होला नि।
अहिले ओलीजीका कुरा कसैले पनि पत्याउँदैन, तपाईँले ख्याल गर्नु होला, मिडियामा पनि समाचार बन्दैन, तपाईँहरूले त बनाउनु भएको छ तर मिडियामा समाचार बन्दैन। ओलीजीले बोलेका कुरा पत्याउँथे भने झापाका पत्रकारले ती ओलीजीको काङ्ग्रेस एमाले गठबन्धनलाई किन हराउँथे? त मलाई जवाफ दिनुहोस् त। पूर्व कोशीमा एमाले कहीँ जितो उपनिर्वाचनमा देख्नु नि तपाईँले, ओखलढुङ्गा बाहेक, वडा अध्यक्ष बाहेक। डडेलधुरामा फेरि शेरबहादुरजीको जिल्लामा पत्रकार महासङ्घको चुनावमा किन कङ्ग्रेस एमाले गठबन्धनलाई हराउँथे? प्रश्न छ नि। जनताले अहिले ओलीजीको र देउवाजी दुइटै कुरा पत्याउनु, मुख्यतः ओलीजी सबभन्दा बढी बोलिराख्नु भएको छ। संस्थागत भ्रष्टाचारको नेतृत्व ओलीजीले गर्नुहुन्छ, मैले त रोस्टमबाट भनेको छु हो। पशुपतिको सुनको जलरी काण्डदेखि लगातार यतिदेखि यो पछिल्लो समय गिरिबन्धु टिस्टा, गोकर्ण रिसोर्ट, स्वास्थ्य सामग्री भ्रष्टाचार यति धेरै छन्, होइन, धेरै छन्। अझ मिनबहादुर गुरुङको पछिल्लो 11 पनि जग्गा दान प्रकरणको नाममा लिएको कमिसन, यी घटनाक्रमबाट हेर्दा संस्थागत भ्रष्टाचारको नेतृत्वकर्ता नै ओलीजी हो।
त्यसको भोलि सुनवाई छ,
देखिएका सबै व्यथिति, मैले भनेको छु, व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासनको मुख्य केन्द्र चाहिँ ओलीजी र नेकपा एमाले हो। माओवादीले त हिजोदेखि नै यो सबैको विरुद्धमा चाहिँ हतियार सङ्गठित विद्रोह गरेको हो। ग्रामीण भूगोलदेखि सामन्त जमिनदार दलाल नोकरशाहको विरुद्ध प्रतिवाद गरेको, प्रतिरोध गरेको, हामी जस्ता गरिबका छोराछोरी सङ्गठित गरेर विद्रोह गरेर आएको पार्टी माओवादी पार्टी हो। बनी बनाऊ पार्टी माओवादी पार्टी होइन। उहाँले भने जस्तो कसले पत्याउँछ? हो, भ्रष्टहरूको चाहिँ संरक्षक को हो? बालकोट कसरी बनाएको छ? जवाफ दिनु पर्दैन? बालकोट दरबार ओलीजीको त्यो तेह्र के अरे चाहिँ उसको चाहिँ आश्रय बेचेर आयो तेह्रथुमको, कहाँबाट ल्यायो भन्नु जवाफ दिनु पर्ला नि। हो, सबैले जवाफ दिनुपर्छ, उहाँहरूले जवाफ दिनु पर्दैन होइन? अरबौँका भ्रष्टाचारका काण्डमा किन तपाईँले ऋषिकेश पोखरेललाई चाहिँ अहिले एउटा अनुसन्धान दायरामा ल्याउनु हुन्न? किन धनराज गुरुङलाई चाहिँ गिरफ्तार गर्नुहुन्न?
ल्याइसकियो, ऋषिकेश कि श्रीमतीलाई ल्याइयो, मुद्दा दायर भएको छ,
हो, होइन, त्यो हो कसरी ल्याइयो? प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका ऋषिकेश शाहहरू, धनराज गुरुङहरू चाहिँ दायर मात्र हुने होइन। अब सहकारीबाट ठगी गरेर लगेको सम्पत्ति अपचलन गरे भनेर रवि लामिछानेलाई चाहिँ झन् मलाई चाहिँ 2 महिना भइसक्यो घुमाघुमाई गर्ने, अनि विभेद भएन?
घुमाएको घुमाइ छ होइन?
दुनियाँ जनताले क्या आँखापट्टि बाँधेछ? जनताले विवेकको सत्ता प्रयोग गर्छ। ओलीजीका त्यो फन्टुस गफ अब जनताले पत्याउँदैन। हिजो उखान टुक्का गर्दै जाँदा जनताले मजा मानेको थिए, अब अहिले मजा मान्न नि छोडे, ओलीजीलाई देख्ने बित्तिकै घृणा गर्छ। प्रत्येक जिल्ला ओलीजी जहाँ जानुभएको छ त्यहाँ ढुङ्गा हानेका छन्, नारा जुलुस गरेका छन्, देख्नु भएको छ? उहाँकै जिल्लामा गरे नि त, उहाँकै जिल्लामा उहाँ भागेर आउनु पर्यो, टुँडी खेलमा भाग्नुपर्छ उहाँ, अन्त छोडिदिनुहोस्। भनेपछि ओलीजी, अनि ओलीजी कहीँ सुरक्षित हुनुहुन्छ त भने उहाँकै कारणले होइन, उहाँहरूले भ्रष्टहरूलाई संरक्षण गरेको कारणले हो।
होइन, टुँडिखेलमा त भएकै हो गौरा पर्वमा।
दलाल भूमाफियाको चाहिँ मालिक हुनु उहाँ। ओलीजी भनेको भ्रष्ट दलाल भूमाफियाहरू यो देखेका सबै विकृति व्यथितिको के भन्छ मुख्य संरक्षक हो।
तपाईँहरूले त उकासिरहनु भएको छैन नि, तपाईँको अभिव्यक्ति सुन्दाखेरि कहिलेकाहीँ यदि त्यसो हो भने आफैले लगाएको आगोले आफैलाई पनि डढाउँछ कहिलेकाहीँ।
कसरी होइन, मैले उकासे हो त होइन, सत्य त बोल्नु पर्ला नि, सत्य बोल्नु पर्दैन। हजार तर्क हुन सक्छन्, सत्य एउटा हो। ओलीजीले तर्क गर्नुहुन्छ, हामी चाहिँ सत्य बोल्छौँ। मैले हजुरसँग जे बोलेँ नि, म दृढतापूर्वक ओलीजीको सामने उभिएर म बोल्न सक्छु, घटनाक्रमसहित बोल्न सक्छु। हो, तपाईँ टोटालिटी नक्कली भुटान शरणार्थी प्रकरणको पनि मुख्य चाहिँ त्यो अब नेपाली नागरिकलाई अनागरिक बनाएर अमेरिका पठाउने निर्णयकर्ता ओलीजी हो। मन्त्री परिषदको प्रमुख उहाँ हुनुहुन्थ्यो, मन्त्री परिषदले त्यसलाई सदर गरेको छ। गिरिबन्धु टी स्टेटको चाहिँ मुख्य निर्णयकर्ता उहाँ ओलीजी हो, होइन? हावाबाट बिजुली चल्ने चाहिँ रेलवे कम्पनी, पानी जहाज कम्पनी खोल्ने भनेर चाहिँ उहाँ राजनीतिक के भन्छ प्रशासनिक संरचना बनाएर अहिले अरबौँ घाटामा लगाइदिने ओलीजी हो भन्न सकिन्न? ला आरोप हो र।
झापाको दमकमा 1 अरब 63 करोडको भ्यू टावर बनाउने, त्यही भ्यू टावर बनाउने 1 अरब 63 करोडले हेटौँडाको कपडा कारखाना खोलिदिया भए के हुन्थ्यो भन्नुहोस् त? रोजगारी पनि प्राप्त हुन्थ्यो र विदेशबाट आउने चाहिँ यो हामीले लाउने कपडाहरू पनि के हुन्थ्यो, यी उत्पादन हुन्थ्यो। त्यो दमकबाट ठिक छ, मैले भ्यू टावरको विरोध गरेको छैन हो। उहाँले मैले एकचोटि चाहिँ रोस्टमबाटै बोल्दा भन्नुभयो त उहाँलाई चाहिँ दुबईको बुर्ज खलिफा देखाउनु पठाउनु पर्यो। म धेरै पटक गएको बुर्ज खलिफा, मैले भने दुबईको बुर्ज खलिफाबाट त सौन्दर्यता हेर्ने हो, समृद्धि हेर्ने हो, तर दमकको बुर्ज खलिफाबाट के हेर्ने? गरिब हेर्ने, छाप्रा हेर्ने, झुप्रा हेर्ने, खाली खुट्टाको जनता हेर्ने। अहिले जनतालाई चाहियो के हो? नाना खाना र छाना चाहियो हो। जनतालाई जे चाहिएको छ त्यहाँ चाहिँ लगानी केन्द्रित गरौँ भन्ने विषयमा ओलीजी त उल्टो बाटो हिँड्नुहुन्छ, उल्टो सोध्नुहुन्छ, सुल्टो सोध्दै सोध्नु हुँदैन। ओलीजीहरू के हो भने ओलीजीको जो प्रवृत्ति छ ठिक छ, कङ्ग्रेस एमालेको अहिले विचार मिलाएको छ, प्रवृत्ति मिलाएको छ, स्वार्थ मिलाएको छ, सरकार उनीहरूले चलाउनु, सरकारको हाम्रो प्राथमिकता छैन अहिले। हाम्रो प्राथमिकता भने सुशासन, समृद्धि र सामाजिक न्याय हो। हामी जनस्तरबाट प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, सरकार उनीहरूले चलाउनु, किन हामी उनीहरूको हाम्रो चाहिँ प्रवृत्ति मिलेन, विचार मिलेन, स्वार्थ मिलेन होइन। हामीले एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ। अब स्वभावले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरिसकेपछि माओवादी परे नि पर्छ, जेल जान्छ, के फरक पर्छ? तर अधिकांश मोर देन 79% चाहिँ उहाँहरूका नेता पर्छन्। सहकारी प्रकरणमा पनि हो।
नै तपाईँहरूमाथि पनि एनसेलको विषयमा प्रश्नहरू उठिराखेका हुन्छ, तपाईँहरूको विषयमा लडाकु शिविरको विषय त्यो जहिले पहेँलीको रूपमा रहिराखेको छ, यी प्रश्नहरू त छन् नि।
मैले भने होइन प्रश्न गर्न त पाइन्छ, तर तपाईँले चाहिँ प्रश्न गर्नेहरूले मुद्दा दर्ता गर्नुहोस् भनेको छु नि त। मैले खुला चुनौती दिएको छु नि। एनसेल प्रकरणमै यहाँलाई मैले प्रश्न भन्यो, 2073 सालमै करोड केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेरै 20 अरब चाहिँ एनसेलले राजस्व तिर्न बाँकी थियो। 20 अरब राजस्व तिर्न अहिले होइन, 73मा। त्यति बेला केपी ओलीजीले के गर्नुभयो भन्दा प्रत्येक वर्ष 4-4 अरबका दरले राजस्व तिर्ने, किस्ताबन्दीमा तिर्ने भनेर लिखित निर्णय गराएर के गर्नुभयो, एनसेलको नवीकरण गरिदिनु भयो। कहिले? 73 सालमा। फेरि अहिले भर्खरै अस्ति 81 सालमा फेरि के गर्नुभयो, फेरि प्रत्येक वर्ष 4-4 अरब किस्ता तिर्ने भनेर नवीकरण कहिले तिर्ने हो? 73 10 83, 10 वर्ष झन् 9 वर्षपछि पैसा तिर्ने कि फेरि नवीकरण गरिदिने? कौन प्रचण्ड प्रधानमन्त्री हुँदा पनि आएको थियो नवीकरण हुँदैन, जबरजस्ती गरेपछि 4 अरब बुझाएको थियो, 20बाट 16 अरब झरेको थियो। नेपाली जनतासँग उहिले लिने एनसेलले ब्रह्मलुट गरेको छ, खरबौँ लिएको छ। त्यसपछि के भने एनसेलप्रति कमरेड केपी ओली किन यति धेरै नरम, किन नवीकरण गरे?
व्यक्तिगत सम्बन्धका आधारमा छुट दिने काम चाहिँ प्रचण्डले गरे भन्ने त व्यापक आरोप हो नि।
छुट कहाँ दियो? होइन, छुट कहाँ दियौँ त हामीले, कहाँ दियौँ भन्नुहोस् त? नवीकरण गर्नुभयो त कमरेड प्रचण्डले गरे हो? बोल्नु पर्ला नि त, तथ्यमा बोल्नु पर्ला नि त। हामीले त 4 अरब उठायो, हेर्नुहोस् कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा गएको चाहिँ जेठमा उनीहरूले 4 अरब बुझाउँदा पनि हामीले भन्यौँ हुँदैन हो।
समितिदेखि समिति बाहिरसम्म पनि त्यो दबाब त्यत्तिकै सिर्जना भयो। यद्यपि यो बसको विषय होइन,
होइन, बेस मैले भन्न खोजेको के भने कमरेड प्रचण्डको पालामा एनसेल नवीकरण भएको छैन। कमरेड प्रचण्डको पालामा जतिखेर नवीकरण गर्नुपर्ने परिस्थिति पैदा भयो, हामीले भन्यौँ बकौता चाहिँ राजस्व नतिरिकन नवीकरण नगर्ने एनसेलको भन्ने भयो, 4 अरब बुझायो, त्यसपछि सरकार ढलो, ओलीजी आउनुभयो, फेरि नवीकरण भयो, उहाँलाई केही कमिसन दिए पुग्छ। 73मा तिर्नुपर्ने 20 अरब यहाँ 81मा नतिर्दा किन नवीकरण गरे? नवीकरण कसले गरे? 73को नवीकरणकर्ता नि ओलीजी, 81को नवीकरणकर्ता नि ओलीजी, अनि एनसेल चाहिँ हामीलाई जोड्न मिल्छ? जहाँसम्म तपाईँले यो शिविरको कुरा गर्नुभयो, शिविरको कुरा हामी जान्दैनौँ।
शिविरको
शिविर व्यवस्थापन समिति छ, शिविर व्यवस्थापन समितिको प्रमुख चाहिँ उपसचिव स्तरको कर्मचारी हुन्छ। उपसचिव स्तरको कर्मचारी युएनको रोबरमा सेना, सशस्त्र र चाहिँ अब जनपदको चाहिँ हाकिमको कर्मचारी अधिकृतहरूको चाहिँ रोबरमा त्यहाँ लडाकु शिविर व्यवस्थापनको निम्ति भनेको हामी जब शिविरमा गयौँ, शिविरमा पहिले खाना खर्च भनेर 3000 दियो, पछिल्लो समय हामीलाई 4000 दियो, यति हो। हामीले कति बुझ्यौँ? पर टाउका, पर हाम्रो खाता वाणिज्य ब्याङ्कमा थियो, हामी खाता यहीँ छौँ, खातावाला वाणिज्य ब्याङ्कमा खाता खोलेको थियो, पहिले 3000को दरले टाउका गरेर चेक दिने फेरि कुनै नै, त्यो हामीले गएर ब्याङ्कमा जम्मा नगरी भाँजी बहुत जम्मा हुँदैन थियो पैसा। त्यसपछि प्रत्येक लडाकुले बुझ्या पैसा हो,
तपाईँ लडाको हो
हो होइन। हामी त्यहाँ शिविर व्यवस्थापनमा हामी त कमिसार लिडरसिप थियौँ, कमिसारहरू हौँ। भनेपछि हामी त त्यहाँ भएको नाताले बुझ्दा त हामीले नै कमिसारहरू पनि जोडिन्छन् त्यहाँ। भनेपछि पहिले हो खातावाला हुँदाखेरि मैले भन्न खोजेँ हामीलाई खाता खोलेर हाम्रै खातामा पैसा जान्थ्यो।
न, हामी खातावाला यहीँ छौँ भन्नुभयो।
अब मलाई आएको त्यो पनि अनुमान गर्नुहोस्, महिनाको 3000 मासिक खर्च, त्यो पनि खाइ खर्च, खाना के खाइयो होला, पछि 4000, त्यो पनि एक वर्षपछि 4000 के पुग्यो होला। अनि त्यो शिविर व्यवस्थापन खर्चको 3-4 अरब छ, त्यही घोटाला गरो भन्छन्। घोटाला गरो भन्न मिल्छ र? घोटाला गरायो भए त्यसको जिम्मा कसले लिनु पर्यो भन्नुहोस् त? तत्कालीन सरकारले लिनु पर्यो, सरकार प्रमुखले लिनु पर्यो, शिविर व्यवस्थापन समितिले लिनु पर्यो, हो। त्यो शिविर व्यवस्थापन समितिको कर्मचारी लिनु पर्ला। महालेखाले अडिट गरेको छ, महालेखा अडिट गरेको छ, त्यो बुझबुझात्मक छ, भुक्तानी भएको छ। शिविर घोटाला मैले भनेको छु, मुद्दा हाल्नुहोस् न त, छानबिन गर्नुहोस्।
जसले खाछ जेल जान्छन्, प्रचण्डले खायो भने जान्छन्, अरूले खायो भने जान्छन्। भनेपछि कमजोरी माओवादी हुने बित्तिकै चाहिँ जे जे गरे पनि छुट पाउनुपर्छ भन्ने त हाम्रो मान्यता। जहाँ जहाँ फोहोर छ त्यहाँ सफा हुनुपर्छ। हामीलाई उठाएको प्रश्नको नि हामी जवाफ दिनुपर्छ। कानुनी हिसाबले तपाईँहरूले मुद्दा हाल्नुहोस्, हामी जवाफ दिन ती जान्छौँ, अदालत जान्छौँ, भाग्छौँ र होइन भने त्यो हामीलाई बेकारको सरकारको तत्कालीन शान्ति प्रक्रिया टुङ्ग्याउनु निम्ति हामी ब्यारेकमा बस्दाखेरि भात खाएको, दाल भात खाएको कुरालाई लिएर शिविर व्यवस्थापन भएका घोटाला भनेर जुन एउटा प्रचार गरिरहेको छ त्यो सत्य होइन। त्यो हुन्थ्यो भने महालेखाले बेरोज लेख्थ्यो, महालेखाले अडिट गर्दैन्थ्यो, सम्बन्धित कर्मचारी जान्दछन्। फेरि तत्कालीन सन्दर्भमा शिविर व्यवस्था पछि शान्ति तथा पुनर्निर्माण मन्त्रालय नै भयो होइन, त्यसपछि सेना समायोजन हतियार व्यवस्थापन भइसकेपछि त्यो मन्त्रालय हामीले खारेज गरिदियौँ। त्यो सबै अहिले त्यसका चाहिँ कागजपत्रहरू कहाँ छन्? गृहमा छन्, हेरै भइहाल्छ। भनेपछि यो हामीलाई लागेका आरोपहरू चाहिँ के छन्? तथ्यहीन छन्। तर हामीले लागेका आरोप चाहिँ के छन्? तथ्यपूर्ण छन्। चाहे त्यो यतिमा होस्, ओम्नीमा होस्, वाइट बोर्ड देखिहाल्नुभयो, वाइट बोर्ड देख्नुभयो नि त हो। उहाँ त्यो टिप्पणी सदर गर्ने मन्त्री चाहिँ उन्मुक्ति पाउने, कर्मचारी जेल जाने, अदालतलाई पनि काहीँ न काहीँ दबाब र प्रभावमा राखिया छ भन्ने कुरा त पछिल्लो। घुस बुझ्ने चाहिँ अब पात्रहरू जेल जाने, घुस बुझ्ने पात्र चाहिँ लीला बल्लभ अधिकारी अहिले उन्मुक्ति पाउने, मुद्दै नचल्ने, घुस बुझाउने चाहिँ सामान्य नागरिकहरू, उनीहरू त के सोचेका थिए, बेरोजगार भएका नागरिकहरूले यदि कमिसन दिएर नै एउटा मन्त्रीले पुर्याइन्छ भने फेरि केही गर्न सकिन्छ है भनेर एउटा लालचमा हो घुस बुझाएका होइनन्।
यो चाहिँ यसमा चाहिँ अनौठो,
प्रश्न छ नि, घुस बुझाउने पात्रहरू के छन्? जेल। घुस बुझ्ने के छ अब अहिले मुद्दै नचल्ने गरेर ठाडो भएर गएको छ। अनि त्यो विवाद भएन।
यसमा चाहिँ एमालेको तर्क चाहिँ अनौठो लाग्छ। अब हिजो मात्र मैले सूर्य थापासँग नि कुरा गरेँ, अरूसँग नि कुरा गर्दाखेरि होइन, उनलाई त थाहै थिएन, गुमराहमा पारेर उनलाई चाहिँ फसाएर लगिएको, झुक्काएर लगिएको, उनी त सूचना दिने मान्छे हुन्। जापानमा पुगेपछि थाहा पाए जब उनले कि यस्तो गिरोह सक्रिय छ, जापान सरकारलाई जानकारी गराए, त्यसपछि त्यहाँबाट चाहिँ नेपाल आए, नेपाल सरकारलाई सूचना दिए। सूचना दिने व्यक्ति हुन्, उनलाई किन समाउनु, प्रमाणै पुग्दैन भन्ने तर्क छ उहाँ।
होइन, लीला बल्लभ अधिकारीजीले दिया बयान सूर्य थापाजीले सकार्ने होइन क्या, सुधार्ने होइन। लीला बल्लभ अधिकारीजीले भन्नुभएको छ नि त, यहाँ एयरपोर्टमा फोटो खिचेर पोस्ट्याउनु भएको छ। जो चाहिँ अब बिचौलिया हुनु उनीसँग सँगै जापानमा चाहिँ कोठा बुकिङ गर्नुभएको छ, भिसा मतलब को पैसा, पासपोर्टको पैसा अथवा चाहिँ लाग्ने प्लेन चार्ज सबै व्यवस्थापन बिचौलियाले गरेको छ। उहाँले भने होइन हङकङ गएपछि थाहा पायो भनेर, हङकङमा गएपछि मैले थाहा पाएँ, हङकङ गएपछि थाहा पाएपछि किन गयो जापान?
जापान किन पुग्यो?
जापानमा पनि चाहिँ जापानी चाहिँ त्यो अध्यागमनले 48 घन्टा हिरासतमा राखेको छ, हिरासतमा राखेर 48 घन्टापछि फर्काइदिएको छ। नेपालमा आएर फेरि झन्डा हल्लाएर कोशी पुगेको छ। तपाईँ हामीले यो मुद्दा उठान गर्दैन थियो भने लीला बल्लभ अधिकारी त मन्त्री नै हुन्थे यति बेला। अन्तर्राष्ट्रिय जगतमा हाम्रो प्रभाव के पर्छ यही भनौँ न।
मैले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइ लिएको थिएँ यसमा, मैले उहाँले भन्नुभएको थियो यो केस खासमा असक्षमताको पनि एउटा प्रश्न हो। एउटा त त्यो ऊ चाहिँ भइहाल्यो, मुद्दा प्रभावित पार्ने कुरो त भइ नै हाल्यो, प्रभावमा परेको कुरा त भइ नै हाल्यो, बेइमानी त भइ नै हाल्यो, असक्षमताको पनि पराकाष्ठा हो। यस्तो केसमा महाभियोग लाग्नुपर्ने हो, तर अहिले अब महाभियोग कसले लाउने भन्ने कुरो छ होइन, महाभियोग लाग्नुपर्ने हो न्यायाधीशमाथि त भन्ने तर्क थियो उहाँको।
कसले लगाउनु ठिक
किनभने उहाँ त कानुन व्यवसायी हो, कालो कोटधारी हो, हुनसक्छ उहाँलाई चाहिँ अपहेलनाको मुद्दा लाग्न सक्थ्यो, तर त्यसरी बोल्नु भएको थियो।
होइन, त्यो उहाँले जे बोल्नु सत्य हो। किन पहिलो कुरा त अध्यागमन नै हाम्रो असक्षम। यहीँबाट कृत्रिम कागजात रहेछ त किन छोडिदिए?
त्यो त भइ नै
नक्कली कागजात तयार गरेर जानेलाई थाहा पाउनु पर्दैन यो अध्यागमनले। यहाँको अध्यागमनले थाहा पायो होइन नि, जापानको अध्यागमनले थाहा पायो नि त। जापानको अध्यागमनले गिरफ्तार गरेर फर्कायो नि त।
6 घन्टा
गिरफ्तार गरेर फर्काएको अभियुक्तलाई मुद्दा लाग्दैन भन्न मिल्छ र? प्रश्न उनले स्वीकारेका छन्, म प्रभावित हुन पाइन्छ, मैले कानुन जानिनँ भनेर कसैलाई मार्न पाइन्छ र?
पाइँदैन।
कानुन जानिनँ भन्न पाइँदैन। त्यो सरासर गलत छ, सरासर छ। अदालत पनि कहीँ न कहीँ दबाब प्रभाव परेको कुरा प्रष्ट छ, सिधा बोल्न सकिन्छ, किनभने घटनाक्रमले पुष्टि गरे हो नि त। त्यहाँ लीला बल्लभ अधिकारी जस्ता भ्रष्टहरूलाई, त्यो पनि मानव तस्करहरूलाई अन्तर्राष्ट्रिय जगतमा के इज्जत हुन्छ? नेपालको चाहिँ आन्तरिक मामला मन्त्री फेरि सामान्य होइन, मन्त्री गएर मानव तस्करी गर्छ। हुन त गृहमन्त्रीले नै उहाँ चाहिँ नेपाली नागरिकले अनागरिक बनाएर अमेरिका पुर्याउने नक्कली भुटान प्रकरणसँग त गृहमन्त्री जोडिएका छन्। यो सबै घटनाक्रममा के छ, तस्करहरूको सञ्जालभित्र के छ, चङ्गुलभित्र चाहिँ हाम्रो शासन सत्ता परेको देखिन्छ। तस्करहरूको सञ्जालभित्र तपाईँले धेरै घटनाक्रम छन् यहाँ, त्यो माथि लेभल, उच्च लेभलमा तपाईँले देख्नु होला प्रदेश सांसद त झन्डै 7-8 जना त यो विभिन्न तस्करी अपराधको कर्मसँग मुद्दा मामला जोडिएका पात्र भनेर भर्खर हिजो मैले देखाएको थिएँ नयाँ पत्रिकामा। भनेपछि यो सबै घटनाक्रमले के पुष्टि गर्छ भने अहिले जो सरकार छ यो सरकारले यस्तै भ्रष्टहरू, ठगहरू, तस्करको संरक्षण गर्न, राज्यमाथिका सबै संरचनालाई राजनीतिकरण गर्न, अहिले हेर्नु होला सबै दलीयकरण गरिरहेको छ। सेना, प्रहरी, कर्मचारी तन्त्र, प्रहरीलाई हेर्नुहोस् त, अस्ति भर्खरै सिडिओ के अरे चाहिँ उहाँ पठायो एसपी मोरङमा पठाएको एसपी मन परेन भनेर 2 दिनपछि फेरि सरुवा, मन परेन अरे। मैले भनिरहेको छु तपाईँलाई मन नपरेर सरुवा गर्न पाइन्छ? उसले कमजोरी गरे कारवाही गर्ने हो, होइन भने समयावधिभित्र के गर्नु, उसले कार्य सम्पादन गर्न पाउनुपर्छ। निश्चित नियम छ नि त, सरुवा बढुवाका नियमहरू छन्, सबै भत्काइदिएको छ अहिले, सब भत्काइदिएको छ। र कमिसनमा आधारित सरुवा बढुवा छ, कमिसनमा आधारित राजनीति नियुक्ति छ, कमिसनमा आधारित भएर चाहिँ एयरपोर्ट र चाहिँ भन्सारहरूमा आफ्नो सेटिङ गरिरहेको छ। त्यस कारण अहिले राजस्व उठ्दैन, आयात बढिरहेको छ। किन हो? पछि के हुन्छ, राजस्व उठ्नुपर्छ, हामी कहाँ राजस्व बढ्नुपर्ने हुन्छ। जी टोटल यो मुलुकलाई चाहिँ रसातलमा पुर्याउने, आर्थिक हिसाबले खोक्रो बनाउने र पुरै भएका संरचनाहरूलाई दलीयकरण गरिदिने र चाहिँ अब तस्करको सञ्जाल बनाउने जो प्रयत्न चाहिँ अब ओलीजीले गर्नुभएको छ, यो सत्य हो। यो सच्चाइलाई के गर्नु पर्यो, हामीले बाहिर त लगिदिनुपर्छ।
थोरै अब रवि लामिछानेको चर्चा छ। रवि लामिछाने अब प्रहरीको अनुसन्धान अत्यन्तै अन्तिम चरणमा छ। मानिलिउँ भोलि 4 दिन थप्यो भने पनि त्योभन्दा थप्ने सुविधा प्रहरीलाई छैन। त्यसपछि अदालतको जिम्मा लाउनै पर्ने हुन्छ। मुद्दा चलाउने कि नचलाउने भन्ने निर्णय त यसमा त चलाउने नै निर्णय गर्ला, किनभने सरकारी वकिलका कार्यालयहरू पनि कसरी प्रभावित हुन्छन् हामीले लीला बल्लभकै केसमा पनि देखेकै हौँ,
देख्छ लीला बल्लभ मात्र नभए अरुण चौधरीको पनि देखेकै हौँ।
फेरि अरुण चौधरीकोमा देखेका हौँ।
2 दिनभित्र बयान लिई हाजिर जमानीमा छोड्नु 50,000 धरौटीमा।
योभन्दा अगाडि रवि लामिछानेकै केसमा तपाईँहरूले नै गर्नुभयो हो,
रवि लामिछाने केसमा होइन, घटनाक्रम तपाईँलाई होइन, यो रवि लामिछानेको केस हामीलाई जोड्न मिल्दैन, कसरी मिल्छ त त्यही भन्नुहोस् न।
तपाईँहरूले गर्नुभयो हो क्या? प्रचण्ड प्रधानमन्त्री होइन
त्यसो भन्दा आइजिपीले बोले होइन, अहिलेसम्मको प्रहरी प्रतिवेदनमा कुनै पनि कमजोरी छैन गृहमन्त्रीजीको भनेर प्रहरी प्रमुखले बोलेपछि त प्रधानमन्त्रीले भन्नै पर्यो नि। तर हाम्रो त्यतिखेर तत्कालीन सामान्य प्रधानमन्त्री करुण प्रचण्डले भन्नुभएको के थियो भने, म रोस्टमबाटै उहाँले उभिएर बोले, मलाई कण्ठै छ, अहिलेसम्मको प्रहरी प्रतिवेदनको आधारमा उनको संलग्नता देखिँदैन हो, मुद्दा नचल्ने निर्णय गर्नु भन्ने कुराहरू मैले भने जसले
होइन नागरिकताको कुरो गर्दैछु क्या म। हौ, मुद्दा नचल्ने निर्णय, उतापट्टि मुद्दा नचल्ने निर्णय गर्ने, यतापट्टि विश्वासको मत लिने।
होइन, जजसले गरेको भने कमजोरी त कमजोरी हुन्छ होइन।
कमजोरी कमजोरी हो भनेको यसरी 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 चलाइँदैछ राज्य संयन्त्रहरूलाई, यसरी नचाहिँदैछ।
हो
फेरि लोकतन्त्रको सौन्दर्य के हो भने लोकतन्त्र कहाँ बाँचिया हुन्छ भन्दाखेरि संस्थाको स्वायत्ततामा।
हो,
संस्थाहरूलाई स्वायत्त रहन दिइएन भने के होला भन्ने कुरो छँदैछ। अब तपाईँहरू चाहिँ रवि लामिछानेको जुन तहको लोकप्रियता हो त्यसको चाहिँ लाभ लिन खोजिरहनु भएको छ। निरन्तर तपाईँका अध्यक्ष पनि रवि लामिछानेको बचाउमा पुरै जिउ ज्यान लगाएर लागिरहनु भएको छ। र अब राजसभा त लाग्ने नै भयो, यतापट्टि सरकार पक्षले त्यसको विरोध गरिराखेको छ। पूर्व प्रधानमन्त्रीले समेत त्यसरी बोल्न सुहाउँछ भनेर गृहमन्त्रीले भन्नुभएको छ। तपाईँहरू किन यसरी चाहिँ नि पुरै लाग्नु भएको?
हामी रवि लामिछाने पक्षमा लागेको होइन, म आफै संसदीय विशेष छानबिन समितिको सदस्य होइन। हामीलाई म्यान्डेट दिएको थियो सहकारीसँग सम्बन्धित ठगी प्रकरणमा चाहिँ उनको संलग्नता छै छैन भनेर चाहिँ एउटा म्यान्डेट थियो हामीलाई हो। 4 बुँदे चाहिँ कार्यादेश थियो, 4-3 महिने कार्यावधि थियो। त्यही म्यान्डेटभित्र बसेर हामीले सहकारीसँग उनको संलग्नता छै छैन भन्दा छैन भनेर हामीले लेखेर दियौँ। उनी सञ्चालक छैनन्, व्यवस्थापक छैनन्, ऋणी छैनन्, सेयर सदस्य छैनन्, ऋण माग्न गएका छैनन् होइन, उनको काहीँ केही देखिँदैन। उनी प्रत्यक्ष सहकारी ठगी प्रकरण उनको संलग्नता छैन भनेर हामीले सर्वसम्मत लेखेर दिया हो।
तपाईँका सभापति त दोषी हुन् भनेर हिँडिरहनु भएको छ।
तर उनले बोले, कागजले बोल्नु पर्ला नि, उनले नि सही गरे हो नि, सभापति उनी हुन् नि, सही गरेका छै छैन, सही जे गरेका छन् हामीले त्यही, मैले त जे सही गरेँ त्यही बोल्छु।
मैले त्यही भनेको, तपाईँको
उनी त तर्क गर्छन्, मैले अघि नै भने हामी त तर्क गर्ने होइन, सत्य जे छ त्यही अभिव्यक्ति गर्नुपर्ने हुन्छ। तर्क चाहिँ हजारौँ हुन सक्छन्, त त्यो तर्क नै कुतर्क हो। जे लेखिन्छ त्यो बोलो भने तर्क भन्न मिल्यो, जे लेखिन्छ त्यो बोलिँदैन भने त्यो त कुतर्क हो नि त हो। मैले त प्रश्न के छ, जे लेखा छ भन्दाखेरि सहकारी ठगी प्रकरण उनको संलग्नता छैन, तर सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा पैसा गएको, जीबी राई मार्फत पैसा गएको देखिन्छ, तर त्यो पनि भन्नु मिल्दैन। किन जीबी राईले के लेखाएको छ प्रश्न, एउटा कागज तमसु के गराएछ, यो short loan Gorkha media network प्रणालीलाई मैले आफ्नो निजी पैसा सर्ट लोन भनेको छोटो चाहिँ ऋण दिएको भन्ने तमसुक दिएर गोर्खा मिडिया नेटवर्क प्रणालीलाई सम्झौता गरेर पैसा दिएको छ। कानुनी हिसाबले हेर्दा गोर्खा मिडिया नेटवर्क प्रणालीमा सर्ट लोन जब जीबी राईले दियो, त्यो सर्ट लोन खर्च कसले गरेको छ? रवि लामिछानेले गरेको छ। 40 लाख बाहेक 65 करोडमा 64 करोड 60 लाख भनौँ न होइन।
त्यहाँ पनि गरेको छ भने चाहिँ अनि गोर्खा मिडिया नेटवर्क प्राली मार्फतको पैसा अपचलनको सन्दर्भमा काहीँ समस्या छ भने छानबिन गर्नु पर्यो। त्यो म्यान्डेट हामीलाई छैन, हामीलाई सहकारीसँग सम्बन्धित म्यान्डेट थियो। भनेपछि थप अनुसन्धान गरी गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फतको अपचलन चाहिँ पत्ता लगाउन हामीले के कारवाहीको लागि सिफारिस गरेर प्रश्न रविजीको। र एउटै प्रकृतिको मुद्दा उनी पटक पटक जो घुमाइराखिया छ होइन, कास्कीदेखि लिएर चितवन हुँदै फेरि उहाँ बुटोल, काठमाडौँ, पर्सा यसरी जो घुमाइराखिया छ त्यो हुर्मत लिनु हुँदैन थियो।
काठमाडौँ, पर्सा सबैतिर नि
मुद्दा त एउटै हो नि, सहकारी ठगी प्रकरण। त्यो मुद्दाको बयान हामीले लिइसकेका छ, प्रमाण हामीले बुझाइसकेका छ, यत्रो 1200 पेजको ठेली बुझाइसकेका छ। थप प्रमाण केही आउँदैन, त्यहाँभन्दा बाहेक आउँदैन। अर्को कुरो, यदि उनले कमजोरी गरेका छन् अरू सन्दर्भमा भने त छानबिन त अनुसन्धान प्रहरीले गर्ने हो, चाहे सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित छ, अरू कुनै सङ्गठित अपराध छ भने ती मुद्दा हेर्ने म्यान्डेट त हामीलाई थिएन नि। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित म्यान्डेट त हामीलाई थिएन, थियो त। सहकारीसँग उनको संलग्नता छैन भने छैन, हामीले प्रश्न भने छँदा नि छैन, उनीहरू अहिले पनि भेटे छैन प्रहरीले, हुर्मत त लिएको छ, केही पनि भेटे छैन प्रमाण त होइन। पछिल्लो समय त्यो भइसक्यो होइन, के पछिल्लो समय थोरै चाहिँ सम्पत्ति शुद्धिकरणसँग जोडिँदाखेरि अब चाहिँ त्यो उहाँको फाउन्डेसनको पैसा, फाउन्डेसनको 5 करोड पैसा चाहिँ निकिताजी कहाँ सिधै चाहिँ सारेको देखिन्छ भनेर जो बाहिर आएछ, फेरि तथ्य प्रमाण हामीले भेट्या थाहा छैन, त्यो चाहिँ अलग पार्ट हो फेरि हो।
भेटेको भए मुद्दा दर्ता भइसक्थ्यो। यद्यपि अब थोरै नै समय बाँकी छ,
सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित पार्ट हो त अब उनले अपराध कर्ममा उनको संलग्नता कुनै अपचलनमा जोडिएको छन् भने त कारवाहीमा पर्छन्। तर अहिले हेर्दा चाहिँ के देखिन्छ भने राजनीतिक प्रतिशोध भन्न सकिन्छ। किन सकिन्छ भन्दा रवि लामिछाने तिनै रवि लामिछाने हुन् जसलाई नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको अफर 7 पटक गर्यो हो, एमाले गर्यो भनेपछि पहिले उनीहरूसँग जाँदा चाहिँ प्रधानमन्त्री बनाइदिने, रवि लामिछाने नजाने बित्तिकै के भन्दा उनलाई गिरफ्तार गरेर यिनी चाहिँ अपराधी हुन् भन्न मिल्छ र सहकारी ठग बनाइदिने, आफूले भने मान्दा प्राइम मिनिस्टर स्वीकार्ने, त्यो पनि 7 पटक गएर अनुनय विनय गर्ने, प्रधानमन्त्री बन्न उनी तयार नभइसकेपछि के सहकारी ठग भनेर कारवाही गर्ने।
सहकारी ठग बनाइदिने होइन।
र सहकारी ठगकोमा ठिक छ अनुसन्धान प्रक्रियामा लैजाउँ, त्यो हामीले भन्यौँ सहकारी ठगी प्रकरण प्रत्यक्ष संलग्नता देखिएको कारणले गर्दा प्रारम्भिक अनुसन्धान गरी कारवाही गर्नु भनेर लेखेर पठाएको धनराज गुरुङ बिर्सिने हो, त्यो लगायत 84 जना व्यक्ति छन् बिर्सिने। 88 अरब पैसा त चाहिँ 88 अरब 35 करोड त कङ्ग्रेस एमालेको नेताले खाएका छन् नि त्यहाँ, आफ्ना नेता कार्यकर्ता केन्द्रीय नेताले, फेरि केन्द्रीय नेताले खाएका हामीले हेरेका मध्ये फेरि 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दा भेटिएको 89 अरब, 89 अरब मध्ये 88 अरब 35 करोड चाहिँ कङ्ग्रेस एमालेका केन्द्रीय स्तरकै नेता छन्। अपचलनमा संलग्न, उनीहरूको गिरफ्तारी छैन, अनुसन्धान छैन, सोधपुछ छैन, बयान छैन। बचतकर्ताको बचत फिर्ता गर्नु त तिनलाई नि त गिरफ्तार गर्नु पर्ला नि। मैले कहाँ सुनेको थिएँ ओलीजीले भने 600 गिरफ्तार, 600ले 6 रुपियाँ फर्काएको छ बचतकर्ता बचत, सब झुटो बोल्ने। फर्काउने हो भने त 6 अरब खाने, 14 अरब खाने, 32 अरबसम्म अपचलन गर्ने पकडेर ल्याएर नै हुँदैन, चल अचल सम्पत्ति जफत गरेर अनि त्यसपछि फिर्ता गर्ने भन्ने हुन्छ। भनेपछि उनीहरूको के देखिन्छ भने त्यो चल अचल सम्पत्ति फिर्ता गराउने प्रक्रियातिर उनीहरूको कुनै ध्यान छैन।
अलिअलि त स्रोत नखुलेको सम्पत्ति जफत गर्दा पनि हुनेवाला छ नि।
छ हुन्छ, त्यो त भइहाल्छ। स्रोत नखोलेको सम्पत्ति पनि जफत गरेर बचतकर्ताको बचत फिर्ता गराउने विषयमा स्रोत नखोलेको सम्पत्ति छ भने राज्यले लिनु पर्यो, फेरि सहकारी ठगले लिनु त पाएन नि, पाइन्छ त। तर सहकारी
होइन, बचतकर्तालाई त फिर्ता गर्न मिल्यो नि त।
सहकारी ठगबाट त के गर्नु पर्यो, हामीले फिर्ता त लिनु पर्यो पहिले।
हो
त्यसपछि के हो भने बचतकर्ताले बचत कसरी गरेको छ, एउटै बचतकर्ताको 42 करोड पनि देखिया छ, 14 करोड देखिया छ। अब अनि हामी भन्छौँ बचतकर्ताले पनि स्रोत खोलाउनु पर्यो। अब तिमीले राखेको 42 करोडको स्रोत के हो त सोध्नु पछि पर्ला, पहिले त ढुकुटीमा पैसा चाहियो नि हो। यो सन्दर्भमा यो सरकार ध्यानै छैन, किनकि त्यहाँतिर ध्यान जाने बित्तिकै हामीले दिएको सहकारीको प्रतिवेदन पल्टाउने बित्तिकै पहिलो नम्बरमा के गर्नु पर्यो, धनराज गुरुङलाई जेल हाल्नु पर्यो, गिरफ्तार गर्नु पर्यो, किनकि प्रमाण छ। त्यसपछि अरू जोडिन्छ, ऋषिकेशजीहरू, अरू सुरेन्द्र भण्डारीहरू, ज्ञान शर्मा, अरू धेरै छराज तामाङहरू, यो अहिले ज्ञानबहादुर तामाङजीहरू, प्रदेश सांसदहरू, यति धेरै जोडिन्छन् नि। हेर्नु होला तपाईँहरूले, मैले त भन्ने गरेको छु यति धेरै छन् पात्र, नामै त्यहाँ छ, हेर्न सक्नुहुन्छ। त्यो हुनाले यति धेरै मान्छेलाई हत्कडी लाउनु पर्यो। तिनीहरूलाई हत्कडी लाउँदै जाँदा यो नक्कली भुटान शरणार्थी प्रकरण जस्तो भइदियो भने होइन, त्यसका जरा त यी ठगेको जरा त अरब एक्लै खाएको छैन, कसलाई बाँडेको छ। बाँड्दै जाँदा अहिले सरकारमा भएको प्रमुखलाई पनि बाँडेको छ कि, अनि आफू पनि हत्कडी, आफ्नो पनि हत्कडी लाग्छ कि भन्ने डरले उनीहरूलाई हत्कडी नलाउने अनि रवि लामिछानेतिर मात्र दौडाइराख्ने, दुःख दिइराख्ने कुरा चाहिँ यो बढी भयो, अति भयो। रवि लामिछानेको मात्र हुर्मत लिने कुरा चाहिँ अति भयो। अति गर्नु अत्याचार नगर्नु भन्छन्, यो सन्दर्भमा चाहिँ अत्याचारै भयो भन्न खोजेको। यसको अर्थ अनुसन्धानै गर्नु हुँदैन, उनले कमजोरी गरेको छ भने कारवाही नै गर्नु हुँदैन भने होइन। उनी सँगसँगै के गर्नु पर्यो, अनुसन्धान प्रक्रियामा विभेद भयो, विभेद चाहिँ गर्न मिल्दैन राज्यले।
ए भनेको सहकारीकै केसमा प्रधानमन्त्रीलाई हतकडी लाग्न सक्छ भन्नुभयो तपाईँले त।
होइन, मैले भन्न खोजेको यदि उनी निकटका चाहिँ ले खाएका अरबौँको चाहिँ थोरै त्यता गाह्रो छ भने हामीले सोचेको थियौँ नक्कली भुटान शरणार्थी प्रकरणको फाइल खोल्दा बालकोट बुढानीकण्ठ पुग्छ भनेर सोचिएको थियो त? थिएन नि। पुगो फाइल त, के अरे जरा त हो।
जराहरू।
अहिले सहकारीको जरा ठगी, सहकारी ठगी प्रकरणको जरा पनि पुग्या हुनसक्छ भनेर आशंका गर्न किन सकिँदैन? आशंका गर्न किन सकिन्छ भन्दा संस्था भ्रष्टाचारको नेतृत्वकर्ता उहाँ नै हो।
खासमा प्रश्नको मूल आशय चाहिँ के थियो भने तपाईँहरूले रवि लामिछानेलाई अहिले गरिराखेको प्रेम पनि केपी शर्मा ओलीले गरेको जस्तै प्रेम त होइन, कतै काखमा राखेर छुराले घोप्ने पछि
प्रेम होइन यो, होइन। हामीले जे सत्य हो त्यो बोलेका छौँ। मैले उनको अपराध कर्मको आधारमा चाहिँ उनी कि दण्डित हुन्छन्, अपराध कर्ममा संलग्न छैनन्, सफाइ पाउँछन्। तर जुन प्रकृतिको यो चाहिँ अनुसन्धानको नाममा लिएको हुर्मत छ, हिजो यही आइजिपीले उनको संलग्नता केही पनि छैन भनेर लिखित दिने
भनेको अहिले रवि लामिछानेप्रतिको सहानुभूतिको त्यो त्यो जुन छ त्यो लिन मात्र खोज्नु भएको होइन तपाईँ।
सहानुभूति होइन, उनीहरूले अत्याचार गरे नि त। अत्याचार तपाईँले देखिहाल्नु भएको छ नि, 2 महिना कति धेरै अत्याचार गरेर कति दुःख दिएको छ। एउटै प्रकृतिको मुद्दामा त बयान त एउटै हुन्छ नि, यति धेरै दुःख दिएको त यो प्राविधिक पक्ष हो नि, प्राविधिक पक्ष हो नि त।
अब त अन्तिम चरणमा छ के अदालतलाई चाहिँ के गर्ने हामीले विश्वास?
होइन मलाई चाहिँ होइन, अदालत त अब अदालतलाई विश्वास त गर्नै पर्छ, तर शङ्का गर्ने ठाउँ अदालत सम्मानित अदालतले दिएको छ। लीला बल्लभ अधिकारी केस भयो, अरुण चौधरी केस भयो, होइन।
यसमा त अरू विकल्प पनि छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ, सबै थोक छ यहाँ त।
त्यस कारणले गर्दा होइन छ, उहाँले हुर्मत लिने जति लिनुहुन्छ, लिने जति लिनुहुन्छ, लिनुहुँदा देख्नु भएन अदालतले धरटिया छोडेको दुर्गा प्रसाईलाई फेरि चाहिँ गेट अदालतकै गेटबाट फेरि समाएर ल्याएर त सुन्नु भएको नि,
गेटबाट च्याप्प समात्यो।
ल च्याप्प समात्दै सुन्नुभयो नि, ल ल उन्मुक्ति भए हो।
मूल आरोपबाट जब उनी मुक्त भए, आरोप मुक्त भए, त्यसपछि गेटबाट च्याप्प समातेर अर्को मुद्दा लगाइदियो।
त्यसपछि हो देख्नुभयो नि यिनीहरूको चाहिँ त्यो मैले अघि नै भने दलीयकरण क्या सबै।
यसले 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 यस्ता गतिविधिहरूले
यो ओलीजीको यस्ता गतिविधिले ओलीजीको निरङ्कुशता, स्वेच्छाचारिता, अलोकतान्त्रिकपनको झल्को दिन्छ, त्योभन्दा बाहेक केही छैन।
दुर्गा प्रसाईको विषयमा कोही पनि बोलेको थिएन, तर ठ्याक्क प्रसङ्ग आयो, तपाईँले पनि खोल्नुभयो।
हो
जोसुकै होस्, गल्ती गरेको छ भने सजाय पाउनुपर्छ, नबोल्नुपर्ने कुरो बोलेको छ, नगर्नुपर्ने काम गरेको छ भने सजाय पाउनुपर्छ।
जसको होस्
तर अदालतले उन्मुक्ति दिइसकेपछि उसलाई घुमाउनकै लागि, दुःख दिनकै निम्ति गेटबाट चाहिँ च्याप्प समाउनु भएन।
हो त्यो यदि उनलाई समाउन्थ्यो भने त्यो मुद्दा दर्ता अहिले पहिले गर्दै भए अदालतले त्यो पनि त सँगै छानबिन गर्थ्यो नि त। उनको उद्देश्य के छ भने मैले अघि नै भने उहाँहरूको चाहिँ अब यो शक्ति पृथककरण सिद्धान्त हामीलाई थाहा छ, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाको अलग अलग क्षेत्राधिकार छ, संवैधानिक व्यवस्था छ, नियन्त्रण र सन्तुलन भनौँ न अझ हो, त्यसलाई पनि उहाँले अस्वीकार गर्नुभएको छ।
अझ नियन्त्रण र सन्तुलन भनौँ न यसलाई, नियन्त्रण र सन्तुलन हो मेन।
न्यायपालिकाको आदेशलाई अस्वीकार गर्नुहुन्छ, न्यायपालिकालाई प्रभावित पनि पार्नुहुन्छ, दबावमा पनि राख्नुहुन्छ भने चाहिँ उहाँहरूको जो अलोकतान्त्रिकपन छ, स्वेच्छाचारीपन छ, आफ्ना अपराध कर्मलाई ढाकछोप गर्न सबै राज्यका संरचनालाई के गर्ने कब्जामा लिने र त्यसपछि के गर्ने राज्यलाई लुट्ने प्रपञ्च जो उहाँहरूको छ, त्यस कारणले हामीलाई चाहिँ शङ्का गर्ने, सामान्य अदालतलाई शङ्का गर्ने पनि ठाउँ छ। तर अहिले हामीले विश्वास गरौँ, शङ्कामा आधारित भएर विश्वास गरौँ। मलाई चाहिँ जे छ त्यही, यसको अर्थ अदालतले अनुमति दिनुपर्छ भन्ने छैन। मलाई चाहिँ अहिलेसम्म होइन भने हुँदैन, तर तथ्य र प्रमाणले भन त मलाई चाहिँ कोही विश्वास छैन।
तपाईँले मैले भनेर दिने होइन, तथ्य र प्रमाण। अब पुलिसले कति सङ्कलन गर्न सकेको छ?
तथ्य र प्रमाणको आधारमा रविजीलाई सहकारी ठगी प्रकरणमा जेल पठाउने आधार सामान्य अदालतसँग छैन,
ए पठाउँदैन, पठाउन सक्दैन, तथ्य र प्रमाण हेर्ने हो भने।
प्रमाण सक्दैन त्यो आधारमा पूर्वाग्रह नहुने हो भने लाग्छ होइन, सत्य त्यही।
तपाईँलाई त्यस्तो लाग्छ?
किन मैले त अनुसन्धान 3.5 महिना गएर अनुसन्धान गरेर घटनाक्रम खोजेपछि त जे देखियो त्यही देखेर भन्ने हो नि त, उहाँहरूले पनि त्यही पढ्ने हो, छुट्टै त अर्को दुनियाँबाट ल्याएर हुँदैन, हुन्छ र।
तपाईँले गर्नुभयो, तपाईँहरूले गर्नुभयो,
त्यस कारणले गर्दा तथ्य र प्रमाणको आधारमा यही मामला त्यो चेक त हामीले पनि बाहिर आयो नि उही बेला, त्यो त उही बेलाको हो नि, चेक त हामीले भने होइन र चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गत चेकहरू काटेको कुरा
तर चेकहरू बाहिरिएको थियो, ए आइसकेको थियो। के यो समाचारहरू नि योजनाबद्ध रूपमा आउँछन् क्या हो? ठ्याक्क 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 मिति हेर्दै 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 हेर्दै।
होइन, त्यो त्यतिखेर ल्यायो। यो न्यु कहिलेकाहीँ समाचार बन्दैनन् क्या, कयौँ विषयहरू तपाईँलाई थाहा छ नि। मैले चाहिँ यो पशुपतिको जलहरी काण्डमा होइन सुन भनेर पित्तल जो तल चाहिँ 11 किलो रिङमा चाहिँ रिङ अब पित्तलको जलहरी चाहिँ सुनको बनाइयो, 96 किलो चाहिँ 800 ग्राम, अनि बाँकी रहेको सुन के गर्ने भनेर सोद्धाखेरि त्यो चाहिँ रिङमा लाउने भनिएको थियो, रिङ चाहिँ पित्तलकै राख्यो।
हो,
त्यसपछि त्यो पैसा के अरे बाँकी रहेको 11 किलो चाहिँ 200 ग्राम सुन के गर्यो भाग लगाइयो। अनि मैले उठाइसकेपछि के भनियो, त्यो मैले उठाएको दिन समाचार बनेन नि, यहाँलाई थाहा छ। त्यसको 3 दिनपछि समाचार बन्यो, अनि त्यसपछि हो त्यो पनि 2.5 महिना अवरोध भयो।
त्यो त संसद अवरोध भयो, त्यसपछि ठुलो इस्यु भयो।
एउटा सांसदले विषयवस्तु उठान गरेको सन्दर्भमा 2.5 महिना संसद अवरोध भयो र त्यो पनि मलाई रेकर्डबाट के अरे फिर्ता लिनका लागि अनुरोध गर्नमा म लिन्न, मैले कमजोरी गरेकै छैन, कमजोरी जसले गरेको छ त्यसले रियलाइज गर्ने हो भनेर मैले भने भने गरेँ।
हल्लाउनु भयो तपाईँले संसद, हल्लाउनु भयो क्या तपाईँले संसद त।
त्यसपछि तत्कालीन सम्मान्य प्रधानमन्त्रीले के गर्नु, कमरेड प्रचण्डले रोस्टरमा गएर उहाँले मिलाएर फिर्ता लिनु, मैले त लिइनँ नि, मैले गलत गरेको थिइनँ। पछि के भयो सबै थाहा भयो नि, पानीले बगाएर 2 किलो गयो, झाडु लाउँदा 2.5 किलो भेटियो भनेर दुनियाँ गर्दा होइन।
प्रचण्ड बाध्य त हुनुभयो नि त, उहाँले जे भन्नुभयो त्यो सत्य छैन भन्दै घुमाउनु भयो नि त।
है प्रचण्ड म त त्यसो होइन, उहाँले के बोल्नुभयो एउटा पाटो, उहाँ तत्कालीन समस्या पनि थियो। अब किन जेठ 14 गते उहाँले बोले, 15 गते बजेट पास गर्नुपर्ने, जेठ 15 होइन, जेठ 15 गते बजेट पास गर्ने, जेठ 17 गते भारत भ्रमण गर्नुपर्ने, संसद अवरोध भइराख्दाखेरि अलिकति अप्ठ्यारोपन भएर उहाँले तत्कालीन एउटा गाँठो खोल्नु भयो।
यस्ता कुरा नबोलाउँ।
तर सत्य त के थियो, अदालतमा मुद्दा दर्ता भयो नि त, हो त्यहाँ सुन त चाहिँ गडबडी भएको थियो भनेर मुद्दै दर्ता भयो, जेलै गए। त्यस कारण मैले भन्न खोजेको के भने कहिलेकाहीँ समाचारहरू चाहिँ अलिक ढिलो पनि बन्छन् है।
जोस् रवि लामिछानेलाई कारबाही हुँदैन, उनी अब त्यो अब ऊ त हिरासत त सक्यो नै समय होइन, सकिँदैछ भनेको जेल चाहिँ जाँदैनन्, अब उन्मुक्त भएर बाहिर आउँछन्,
हो अब अहिले
दोषमुक्त भएर धोइ पखाली गरेर बाहिर पठाउँछ भन्ने लागेको छ तपाईँलाई?
होइन होइन ओलीजीको यो अब स्वेच्छाचारी शासन हो, निरङ्कुश शासन हो। दुर्गा प्रसाईजी जस्तै फेरि गेटबाट लगाएर हुर्मत लिन नि सक्छन्, अर्को यस लाएर हुर्मत लिन नि सक्छन् नि।
अर्को केस लाएर
यो त हामीले अब चाहिँ धेरै शङ्का गर्ने ठाउँहरू प्रशस्त छन् गएका केही यो 5 महिनाको चाहिँ उहाँहरूको सरकार सञ्चालन गतिविधि प्रस्तुति सबै हेर्दाखेरि। तर मैले भन्न खोजेको भने सहकारी ठगी सम्पत्ति शुद्धिकरणमा अरू कुनै सन्दर्भमा उहाँको कमजोरी हुन सक्छन्। सहकारी ठगी प्रकरणमा तथ्य र प्रमाणको आधारमा चाहिँ उनलाई जोडेर कारवाही गर्ने चाहिँ समाधान सक्दैन भन्ने मेरो ठम्याइ हो।
सक्दैन भनेको ससमान छाड्छ नै भन्ने लाग्यो हो यो भनेको।
हजुर, यसलाई सम्मान अपमान कसरी भनौँ, कसरी बुझौँ है?
न सम्मानै हुने भयो नि त, दोषमुक्त बनाइसकेपछि तथ्य र प्रमाणले पुगेन भनिसकेपछि त्यो त ससम्मान छाड्ने।
होइन, यो बिचको अनुसन्धानमा प्रहरीले होइन म आरोपहरू
राज्य संयन्त्रले लगाएका आरोपहरू निराधार छन् भन्ने न हो पुष्टि हुने।
होइन, यो बिचको मैले अलिकति जोड्न चाहिँ खोजेँ, यो बिचमा प्रहरीको अनुसन्धानमा हामीले अनुसन्धान नगरेका विषयहरू जो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषयहरू छन् ती विषयहरू चाहिँ यदि तथ्य प्रमाण आधारित भयो भने दण्डित हुने अरू विषय हुन सक्छन्, तर सहकारीसँग सम्बन्धित विषयमा चाहिँ दण्डित गर्न सक्दैन भन्ने मेरो महत्त्व हो।
यदि त्यसो भयो भने त
राज्य लाग्ने, राज्यले विभेद गर्न मिल्छ भने
विभेद गरेको हो राज्यले, यहाँ राज्यले विभेद गरेको होइन।
राज्यले त न्याय सम्पादन गर्ने हो क्या। यहाँ त सरकार, ओलीजीको सरकारले के राज्यका संरचनालाई कब्जामा लिएर आफ्नो अनुकूलतामा आफ्नो स्वार्थ अनुकूल दुरुपयोग गरे हुनाले यो समस्या पैदा भयो क्या। होइन भने त जे छ त्यसो भए सबभन्दा पहिले त ओलीजी जानु पऱ्यो नि जेल। अरबौँ चाहिँ अब अरबौँ संस्था भ्रष्टाचारको नेतृत्व गर्ने होइन परेन भने ओलीजीलाई राज्य संरचनाले खोज्नु पर्दैन ओलीजीसँग।
आफै जाने, लु मलाई समूह हत्कडी लाऊ भनेर आफै जाने, आफै
नक्कली भ्रष्टाचार प्रकरणसँग जोडिएका मन्त्रीहरू अहिले चाहिँ ती छन् हो। स्काउटको चाहिँ तपाईँलाई थाहा छ अहिले पनि भाडा उहाँ नेपाल ट्रस्टको जग्गाको 8 करोड चाहिँ भाडा नतिर्ने मन्त्री छन्, छैन?
5 करोडको कुरा भयो।
5 करोड त 3 करोड बिचमा मिलाएको छन्, 8 करोड हो यो होइन, 5 करोड अहिले पनि तिरेको छैनन्, त्यो पनि कौडीको भाउमा दिएको छ।
हो,
त्यो यतिले लियोस् अथवा बतासले लियोस् जसले नि ओलीजीकै पालामा भएको छ नि सबै घटनाक्रमहरू त होइन। भनेपछि कौडीको भाउमा मैले त भनेको छु, कौडीको भाउमा कमिसन लिएर होइन राज्यलाई मारेर कमिसन लिएर चाहिँ जो जग्गा भाडामा दिएका छन् त्यो सबै खारेज गरिदिनुपर्छ, त्यसको नवीकरण गर्नु पर्यो, राजस्वमा आधारित गर्नु पर्यो कि राजस्वमा आधारित राज्य हुनु पर्यो, कमिसनमा आधारित होइन। अहिले त सिङ्गो कमिसनमा आधारित राज्य प्रणाली राजस्वमा आधारित छँदै छैन। त्यस कारणले गर्दाखेरि यी धेरै देखिएका जो चाहिँ अब व्यथिति छन्, अराजकता छन्, अनियमितता छन्, स्वयं सरकार प्रमुख नै यसको चाहिँ अब मालिक भएपछि अनियमितता अराजकताको मालिक, भ्रष्टाचारको मालिक होइन, अनि दलाल र भूमाफियाको मालिक भइसकेपछि अनि बाँकी राज्यमा सुशासन हुन्छ त भने अनि जनताले न्याय पाउँछन्। अहिले के छ, विभेदकारी शासन छ, विभेदकारी शासक छ, त्यस कारणले के छ अब न्याय प्राप्त गर्ने कुरामा त शङ्कै गर्न सक्छ।
धन्यवाद मान्यजी, यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही थप्नुपर्ने छ भने थप्न पाउनुहुन्छ।
त्यस्तो केही छैन। पछिल्लो समय जनताले पनि सही र गलत छुट्याउने होइन, अब थोरै चाहिँ दलबाट माथि उठ्ने, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर माओवादी पार्टीले आफ्नो भूमिका निर्वाह गर्दैछ र माओवादीको भूमिकाप्रति चाहिँ जनता थोरै एउटा चाहिँ सकारात्मक भएको, जनता पनि हामीप्रति अलि आकर्षित भएको हामीले अनुभूति गरेका छौँ। जनताले हामीप्रति पैदा भएको जो जनताको आकर्षणलाई विश्वासमा बदल्ने, सङ्गठनमा बदल्ने होइन, विकास र समृद्धिसँग जोडेर फेरि जनतासँग एकाकार भएर नै हामीले के गर्छौँ, सिङ्गो राष्ट्रिय राजनीतिको नेतृत्व गर्छौँ भन्ने एउटा आत्मविश्वास पलाएको छ। यो महत्त्वपूर्ण चाहिँ समय
भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्यो भन्ने कुरा जनतामा पुर्याउन तपाईँहरू सफल हुनुभएको छ माओवादी केन्द्रले।
होइन, जे गरेका थियौँ त्यही पुर्याउन चाहिँ हामीले कोसिस गरेका छौँ। जनता आफै अहिले जानकार छ, जनता आफैले विवेक प्रयोग गरेर माओवादीले गरेको कुरा ठिक छ।
यसले सकारात्मक बनेको छ माहौल सकारात्मक बनेको छ।
होइन, माओवादीले जे जे स्टेप प्रचण्डको नेतृत्वको पालामा 19 महिने सरकारको पालामा चाहे त्यो सुशासन सम्बन्धी, चाहे सामन्तवादको अवशेष ढाल्ने विषयमा चाहिँ मिटर ब्याजीलाई कारवाही गरेर जमिनदारहरूको जमिन जफत गरेर चाहिँ किसानहरूलाई बुझाउनेदेखि लिएर सामाजिक योगदान आदि सामाजिक सुरक्षा कार्यक्रमसँग जोडिएर आधारभूत वर्गसँग जोडिएर हामीले जो थोरै सरकार नेतृत्व गर्ने जो प्रयत्न गरेका थियौँ त्यो हाम्रो सकारात्मक प्रयत्नप्रति के छ, जनता पनि सकारात्मक भएको अनुभूति हामीले गर्न सक्छौँ। यो प्रारम्भिक एउटा चाहिँ अनुभूति हो यो।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि विशेष धन्यवाद छ।